हेलो नमस्ते, म फेरि पनि उपस्थित भइसकेको छु लाइभ क्विज लिएर। आज चाहिँ हामीसँग जम्मा 20वटा मात्रै क्वेसनहरू रहेको छ, जसमध्ये 15वटा क्वेसनको चाहिँ तपाईँहरूले सही एन्सर दिएर रिचार्ज कार्ड जित्न सक्नुहुनेछ। र यसै गरी आज चाहिँ हामीले पहिला सुरुमा 5वटा क्वेसन सोध्नेछौँ। 5वटा क्वेसनको रिचार्ज कार्ड चाहिँ उपलब्ध छैन है। त्यसपछि म मात्र छैटौँ क्वेसनबाट चाहिँ 20औँसम्मकोमा चाहिँ रिचार्ज कार्डको व्यवस्था गरिएको छ। र आज चाहिँ जो जसले सेयर गर्नुहुन्छ र सेयर गर्नुहोला र डिस्क्रिप्सनमा दिएको युट्युब च्यानल पनि छ हाम्रो, त्यो चाहिँ सब्सक्राइब गरिदिनु भयो भने जो जसले गर्नुहुन्छ उहाँहरूको नामबाट हामीले गोला प्रथाद्वारा एकजनालाई रु 50 रिचार्ज कार्डको व्यवस्था गरेका छौँ। र यसै गरी अब हामी अब ढिला नगरिकन चाहिँ लाइभमा जाँदैछौँ है। पुरै क्वेसन चाहिँ गर्ने तयारी गर्दैछौँ। अब सबैजनाले सेयर गरिदिनु होला, कतिजनाले हेर्दै हुनुहुन्छ। ल सुरु गरौँ भन्नुभएको छ, होइन सुरु गर्ने होइन नि, अब यत्तिकै सुरु गर्नु त भएन, अलि धेरै जम्मा हुनु पऱ्यो नि, 4जना 6जनामा कहाँ सुरु गर्नु, अलि धेरैजना जम्मा हुनु भएपछि हेरिन्छ, त्यसै गर्ने हो। त्यसैले सबैजनाले सेयर गर्नु होला है। 5जनाले हेरिराख्नु भएको छ, सबैजनाले सेयर गरिदिनु होला, सेयर गर्नु होला guys. Okay okay, Saru Acharya is watching. कसले हेरेको, नानीले हो कसले हो? यसो सेयर गर्नु पऱ्यो है, सबैले सेयर गरौँ है, सेयर गरौँ। अब यहाँ अलि धेरैजना भएपछि हाम्रो गेम खतरा तरिकाले सुरु हुन्छ। यस्तो कम्पिटिसनमा रमाइलो गर्नुपर्छ। आज चाहिँ कडा पानी परिरहेको छ बाहिर, अब भित्र बसेर रमाइलो चाहिँ गर्नुपर्छ है। पहिला सुरुमा सबैजनाले सेयर गरौँ है, सेयर गर्नु पर्यो। अलि धेरैजना भएपछि हामीले कार्यक्रम सुरु गर्छौँ है। कहाँ गयो? सुरु गरौँ अरे, ल सेयर गर्नु पऱ्यो नि सुरु गर्नलाई, सेयर गरौँ सबैजनाले अनि सुरु गरौँला है। सुरु त गरि नै हालिन्छ। मदन चौहानजीले हामीलाई यति बेला हेरिराख्नु भएको छ, सेयर गरिदिनु होला है, सेयर गरिदिनु होला। अरू पनि जो जसले हेर्नु भएको छ सबैजनाले सेयर गर्नु होला है। अब हामी एकदमै छिटो गेम सुरु गर्दैछौँ, त्यसैले सबैजनाले सेयर गरौँ है। सेयर गऱ्यो भने चाहिँ मजा आउँछ नि त खेल्नलाई, अलि धेरैजना भएपछि। ओहो मदन चौहानजी धन्यवाद है, मदन चौहानजी एकदम धेरै धेरै धन्यवाद छ तपाईँलाई चाहिँ, अब सेयर गरिदिनु भएको छ कार्यक्रमलाई। कतिजना हुनुभयो? 26जना। ओहो ल आज चाहिँ मजाले बढिराख्नु भएको छ। अब सुरु गरिन्छ है एकछिन, अब धेरै ढिला हुँदैन। र हाम्रो एउटा कार्यक्रम बाँकी छ, अस्तिको कार्यक्रम चाहिँ बाँकी छ। जसले सेयर गर्नुभएको थियो उहाँमध्ये एकजनालाई हामीले रु 50 रिचार्ज कार्डको व्यवस्था गर्ने भनेका थियौँ। उक्त रिचार्ज कार्ड चाहिँ आज गोला प्रथाद्वारा उपलब्ध गराइन्छ है। कसलाई पर्छ हेरौँ। अब अस्ति सेयर गर्नुभएको र कमेन्ट गर्नुभएको मध्येलाई हामीले नाम राखेका छौँ, एउटा कपमा चाहिँ राखेको छौँ। अब त्यसबाट चाहिँ एउटाको नाम थुतिन्छ र जसको नाम निस्किन्छ उहाँले पाउनुहुनेछ रु 50 रिचार्ज कार्ड। त्यसै गरी अब आजको सेयर कमेन्ट र युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला है। को कसले सब्सक्राइब गर्नुहुन्छ उहाँहरूले भन्नुहोला मैले गरेँ भनेर, उहाँहरूको नाम चाहिँ हामीले छनौटमा राख्नेछौँ, छनौटको लागि राख्नेछौँ। र उहाँहरूको नामहरू मध्येबाट गोला प्रथाद्वारा एकजनाले पाउनुहुनेछ रु 50 रिचार्ज कार्ड। साउन्ड प्रब्लम भन्नुभएको छ, खै मोबाइलको प्रब्लम हो कि साउन्डै हो, यसो हेर्न पर्यो। ठिक छ, साउन्ड चाहिँ यहाँ हाम्रो टेक्निसियन भाइ अभिषेकले चाहिँ ठिक छ भनिराख्नु भएको छ, सायद मोबाइलको हुनसक्छ है। नानी आकृति आज हामीले जित्ने है। अरे हुन्छ हुन्छ, जितौँ, सबैले जितौँ, सबैले जितौँ, केही छैन, जित्न पर्छ, जित्न सकेको राम्रो हो नि। त्यति धेरै जित्ने ज्ञान भएको त धेरै राम्रो कुरा हो, जित्नुपर्छ है, सबैले जित्नुपर्छ। सेयर गर्नुभयो सबैजनाले? सेयर गरेको ल मैले गरेँ भनौँ त, को कोले गर्नुभयो? सेयर गर्नुभएको जतिले मैले सेयर गरेँ भनेर भन्नुहोस् त, को कोले गर्नुभएको छ है हेरौँ। दिपेन्द्र सिंह लौ अब स्टार्ट गरौँ। अरे स्टार्ट त भइहाल्छ नि दिपेन्द्रजी, स्टार्ट गर्नकै लागि बस्या हो, स्टार्ट हुन्छ, टेन्सन लिनु पर्दैन। सेयर गर्नु चाहिँ पऱ्यो है, सेयर सबैजना सेयर गर्नुहोस् त, मजाले आनन्दले सेयर गरौँ, कडा तरिकाले खेल्न पर्छ नि त। अब यहाँ अलिक धेरै भएपछि मजा आउँछ नि त खेल्न। सेयर गरौँ है, सेयर गरौँ। अब सेयर गर्नेहरूलाई फेरि रिचार्जको व्यवस्था छ, आज पनि 50को रिचार्ज जित्ने सम्भावना हुन्छ सेयर गर्ने मध्येले, त्यसैले एकदम सेयर चाहिँ गरिहालौँ है। अनि युट्युब च्यानल त्यहाँ लिङ्क दिएको छ, त्यसमा पनि सबैजनाले सब्सक्राइब गरिदिनु होला है। त्यो सब्सक्राइब गरेपछि चाहिँ मैले गरेँ भन्नु होला, गरेको मध्ये एकजनाले पाउनुहुनेछ रु 50को रिचार्ज कार्ड है। अनि सुशीला हेर्ने दर्शक त चापागाई भन्दा अरू त छ देखिन्न त, सेयर गर्नुहोस् न, सेयर गर्नुहोस्, अरू दर्शक देखिहाल्नुहुन्छ नि, तपाईँहरूले हो नि त अरूसँग पुऱ्याउने। सेयर मात्रै चापागाई जतिले गरेपछि अब चापागाईकोमा पुग्छ धेरै जसो, सबैले सेयर गऱ्यो भने सबैकोमा पुग्छ नि त, सबैले सेयर गरिदिनु है। ल ल ठिक छ, बढ्दो क्रममा छ भ्युज। अब हामी एकैछिन त्यत्तिकै खेल्छौँ है क्विज, कतिजनाले कति मिलाउन सक्नुहुन्छ त्यसको लागि मात्रै। यसको चाहिँ प्राइज छैन है, 5वटा प्रश्नको प्राइज छैन, त्यसपछि मात्रै प्राइज छ है। मैले पनि गरेँ, सेयर गरेँ, मेरो कमेन्ट्स हेर्नु अरे। ल ल ल ठिक छ, कमेन्ट चाहिँ एकदम चेक भइरहेछ, नाम टिपिसकेछ उतातिर, रिचार्ज पाउने सम्भावना हुन्छ है। अब क्वेसन सोधिदिउँ है त, फर्स्ट नम्बरको क्वेसन को कोले मिलाउनुहुन्छ, यसको चाहिँ प्राइज छैन है, 5वटा क्वेसनको प्राइज हुँदैन, त्योभन्दा बढीको चाहिँ हुन्छ है। हिमाल पारीको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? हिमाल पारीको जिल्ला भनेर कुन कुन जिल्लालाई चिनिन्छ? फ्री क्वेसन है यो चाहिँ, फ्री क्वेसन हो। हिमाल पारीको जिल्ला भनेर कुन कुन जिल्लालाई चिनिन्छ? हिमाल पारीको जिल्ला भनेर कुन कुन जिल्लालाई चिनिन्छ? यहाँ क्वेसन सोधिरहेको छौँ, एन्सर आइरहेको छ है। को कसले मिलाउनुहुन्छ हेरौँ, धेरैले मिलाउनुहुन्छ होला, किन भन्दा यो सजिलो क्वेसन राखेका थियौँ हामीले। मिलाउनु चाहिँ कतिजनाले मिलाउनुहुन्छ हेरौँ। अब धेरैजनाले चाहिँ भ्युज देखेको छैन, सबैजनाले सेयर गरौँ है, सबैजनाले सेयर गरौँ, जति धेरै भ्युज हुन्छ त्यति नै हामीले छिटो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। त्यसैले सबैजनाले कन्जुसाइ नगरिकन मजाले सेयर गरौँ है, कडा तरिकाले सेयर गर्नुपर्छ नि त, अनि बल्ल मजा आउँछ नि त खेल्नलाई। लाइक ओहो, अरू अरू पेजमा चाहिँ लाइक हानिदिनु भएको छ, ठिक छ, केही छैन। कतिजनाले सेयर गर्नुभयो खै? नेपाली छोरो, ल ल सेयर गरिदिनु है, नेपाली छोरो भन्नुभएको छ, मनाङ्गे मुस्ताङ, ल ठिक छ ठिक छ। हजुर एन्सर अब को कसले सही एन्सर दिनुहुन्छ अहिले हामी हेर्छौँ है। मेरो के भइरहेको छ यार, सेयरै हुँदैन त कडा तरिकाले यार, यो खोजिरहेको मलाई। सबैजनाले सेयर गर्नुभयो खै त, झन् भ्युवर्स घट्दै जानुभएको छ है, सेयर गरौँ न सेयर। ठिक छ ठिक छ। ल यहाँ अर्को क्वेसन भन्ने कुरा आएको छ, ल हेरौँ है। पहिलो क्वेसन चाहिँ को कसले मिलाउनु भयो त्यो हेरौँ है त। पहिलो क्वेसन मिलाउनु सफललाई चाहिँ अब फर्स्टमा दिनेलाई त बधाई दिनु पऱ्यो नि। कहाँ गयो त्यो यार? अस्ति सेयर गर्नुहुने कमेन्ट गर्नुहुने मध्ये एकजनाले आज पाउनुहुनेछ रु 50 को रिचार्ज कार्ड, जसले पनि पाउन सक्नुहुनेछ है, जसले पनि पाउन सक्नुहुनेछ, जसको जो लक्की हुनुहुन्छ उहाँले नै पाउनुहुन्छ। तर सेयर चाहिँ अनिवार्य गरेको हुनुपर्छ। अस्तिको हामीले नाम राखिसकेका छौँ, केही नामहरू सेयर गरेको रुल्स पुरा गरेको नामहरू हामीले राखिसकेका छौँ लिएर। अब हजुरकै अगाडि यहाँ राखेर थुच्छौँ कसको नाम पर्छ, हेरौँ है त।
सेयर किन भइरहेको छैन? मेरैबाट सेयर भएको छैन, अब के भनौँ, कहाँबाट के भइरहेछ आज यो सेक्सन के ठिकै छ। ल ल ल ठिक छ। बढ्ने कार्यक्रम रहेछ जीवन अङ्कलले भनेको, नेटले गर्दा हाम्रोमा ढिलो क्वेसन ढिलो आएको छ। ए हेलो दिपक सर, अरे रुटिनेको डक्टर आमा, हेलो हेलो। अब नाम त डेन्जरै छ त हो, सेयर गरौँ है, सेयर गरौँ ल। नाम डेन्जर छ, त्यस्तै डेन्जर सेयर गरौँ है। कमेन्ट गरौँ न, अलि मजा आउने यस्तो हुन्छ नि त, ए कडा तरिकाको कमेन्ट हानौँ न ल, रमाइलो खालको, सबैले रमाइलो गरौँ न। के हो यस्तो कमेन्ट समेन्ट छैन, केही छैन, सबैले कमेन्ट गरौँ त एक एकपटक कडा तरिकाले। ओ my God, थोरै चाहिँ यहाँ यस्तो तनाव गरेको छ नि यो है। एउटै प्रश्नमा यति समय लगाए त भ्याउन झ्याउ लाग्दो हुन्छ, अलि फास्ट गरौँ न। ए होइन, त्यो एकदम फास्ट हुन्छ, अब क्वेसन सोध्नलाई चाहिँ एकदम फास्ट हुन्छ। अलिकति यहाँ सिस्टम चाहिँ यहाँ अलिकति के भएको छ यहाँ अब मन्त्र पढ्न पर्ला जस्तो छ कि यो रिकाला अब सागर भन्छ नि त्यस्तै। अब यहाँ बडो तनावै गरा त यसले त, थोरै प्रब्लम अब देखेकोले गर्दा चाहिँ यहाँ मैले यहाँ अरू क्वेसन चाहिँ सोधिरहेको छैन। एक मिनट चाहिँ यसो अब यहाँबाट मिलाउनु पर्ने हुन्छ क्या, त्यसैले गर्दा चाहिँ सरी गाइज, अलिकति टेक्निकल प्रब्लमले गर्दा हामीले अलिकति ढिला कार्यक्रम चाहिँ सुरु गऱ्यौँ है। केही छैन, ठिकै छ। अब फेरि अब ढिलै भए पनि रमाइलो गर्नुपर्छ र ढिला आयो कडा आयो टाइपको चाहिँ रमाइलो गरौँ है। अब हामी हेलो भन्नुभएको छ सफल भूषालज्यूले, हेलो हेलो सफल भूषालजी, ल ठिकै छ। अब सबैजना सेयर गर्नुहोस्। अब हामी कार्यक्रम अब एकदम तीव्र गतिमा चाहिँ हाम्रो कार्यक्रम अगाडि बढ्छ है। हेरौँ अब यहाँ के के छ। ल अब हामीले चाहिँ एउटा प्रश्न राखेका थियौँ, हामीले के राखेका थियौँ भन्दा तपाईँको हिमाल पारीको जिल्ला कुन हो भनेर हामीले प्रश्न राखेका थियौँ। फर्स्ट क्वेसन अलिकति प्राविधिक गडबडीको कारणले गर्दाखेरि हामीले थोरै ढिला भए पनि, अब ढिलै भए पनि फेरि रमाइलो गर्नेछौँ है। एकदम ढिलो आयो कडा आयो टाइपको चाहिँ हामीले त्यस्तो खालको रमाइलो गर्नेछौँ। अब कहाँ गयो भाइ, ठिकै छ, केही छैन। अब हामी ढिला गर्दैनौँ है, जति ढिला हुनु भइसक्यो अब ढिला नगरिकन हामीले चाहिँ सुरुवात गर्नेछौँ। ल साथीहरू, हेलो दाजु, हेलो हेलो भन्नु पऱ्यो अब साथीहरूलाई सबैलाई। अब डर लाग्यो मलाई त, बिग फ्यान भयो भनिदिनु भयो त। ल हामी फर्स्टको क्वेसन हेर्छौँ, कसले फर्स्टमा मिलाउनु भएको छ? अभिषेक, फर्स्टमा कसले मिलाउनु भएको छ?
दिपेन्द्र सिंह।
दिपेन्द्र सिंहजीले मिलाउन सफल हुनुभएको छ फर्स्टमा है। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ, यसरी नै मिलाउनु होला। र अरू क्वेसन पनि अब हामी पाँचवटासम्म चाहिँ प्राइज छैन, पाँचवटा पछि चाहिँ प्राइज हुन्छ है। सबैजनाले सेयर गरौँ है। दोस्रो प्रश्न रहेको छ, कुनै पनि पहाडी जिल्ला नभएको प्रदेश कुन हो? कुनै पनि पहाडी जिल्ला नभएको प्रदेश कुन हो? हेरौँ कसले फर्स्टमा एन्सर दिनुहुन्छ। नेक्स्ट क्वेसन सोधौँ न भन्दै हुनुहुन्छ, सोधिसकेँ मैले। कुनै पनि पहाडी जिल्ला नभएको, पहाडी जिल्ला नभएको प्रदेश। ल ठिकै छ, यसलाई पनि ढिला नगरौँ। अब सही एन्सर आइसकेको छ, यसको चाहिँ सही एन्सर हो तपाईँको गएर अब यो फ्रीको क्वेसनलाई किन ढिला गर्नु होइन, त्यसैले अब छिटै गरिदिउँ भनेर। सन्चै हुनुहुन्छ? सन्चै छु, सन्चै छु। कोरोना चाहिँ अब लाग्ला लाग्ला जस्तो चाहिँ भइरहेको छ, यसो डर पनि लागेको छ है। अब कस्तो हुन्छ भन्दा हेर्नुहोस्, अब डर लाग्दो रहेछ कि कस्तो गाह्रो गाह्रो तरिकाले। ठिकै छ। सबभन्दा फर्स्टमा चाहिँ हामीलाई कमेन्ट गर्नुभएको छ ल आकृति चापागाई, ल उहाँलाई धेरै धेरै बधाई छ। उहाँले चाहिँ सबभन्दा फर्स्टमा चाहिँ 2 नम्बर क्वेसनको चाहिँ सही जवाब दिन सफल हुनुभएको छ सबैभन्दा फर्स्टमा। त्यसपछि दिनुभएको छ सरु आचार्य चापागाई, हामी सबै चापागाई चापागाई मात्र देखिरहेको छौँ यहाँनिर। दिपेन्द्र सिंहज्यूले पनि 2 नम्बर भन्नुभएको छ, उहाँको पनि सही छ है। अब धामी सुशीलाजी, अब 5 चाहिँ होइन है, 5मा चाहिँ अब हाम्रो पहाडी जिल्ला धेरै पर्छ नि, त्यसैले 5 चाहिँ होइन, 2 नम्बर प्रदेश भन्नुभएको छ सुषमा चापागाईज्यूले र सफल भूषालज्यूले 2 भन्नुभएको छ। सबैको सही एन्सर भएको छ। र अब हामी तेस्रो नम्बर सोध्दैछौँ, नेपालको राष्ट्र निर्माता भनेर कसलाई चिनिन्छ? नेपालको राष्ट्र निर्माता भनेर कसलाई चिनिन्छ? अब सजिलो क्वेसन हो यो, हामीले अब फ्रीमा नि के गाह्रो क्वेसन सोधिदिनु भनेर चाहिँ एकदम सजिलो सजिलो राखिदिएको छ कि। अब तपाईँहरूले सेयर हान्नु पऱ्यो, सेयर खै जम्मा 30 जना वाचिङ भएन नि त हो।
मेरो कमेन्ट पिन गर न।
सबैजनाले चाहिँ ल सबैजनाले सेयर हान्नु है, एकदम कन्जुसाइ नगरिकन।
मेरो कमेन्ट पिन,
सेयर नगरेको त विद्या नष्ट हुन्छ कसम। भनौँ भने अब कसरी भनौँ, फेरि रिसाउने होला नि साथीहरू। सेयर चाहिँ गरौँ। ओ आयो ल, एन्सर त कडा तरिकाले आइरहेको छ, ठिकै छ।
मेरो कमेन्ट पिन गरेर
हेरेछ ल ल ल सबैजना सेयर गरौँ, युट्युब च्यानललाई सब्सक्राइब गरौँ सबैजनाले है। यहाँबाट मिल्दैन, यहाँ से नै मिले भाइ। ल अब हामी हेरौँ कसले मिलाउनु भयो, कसले मिलाउनु भयो है। फर्स्टमा दिपेन्द्र सिंहले भन्नुभएको छ पृथ्वीनारायण शाह, त्योभन्दा अगाडि भन्नुभएको छ सुशीला धामीज्यूले पृथ्वीनारायण शाह। ल बधाई छ तपाईँलाई सुशीला धामीज्यू, धामी सुशीलाज्यू। तेस्रो क्वेसनको चाहिँ सही जवाब दिन सफल हुनुभयो। र हामी अहिलेसम्म फ्री क्वेसन सोधिरहेका छौँ है, फ्री एकदम फ्रीमा, यसको कुनै चार्ज चाहिँ हामीलाई लाग्दैन तपाईँहरूलाई सोद्धा। के गर्नु अब यस्तै छ, अब धेरै उ गर्न पनि सकिन्न, अब आफ्नै तरिकाले काम गर्नु पर्ने। हेर्नुहोस् कुन चाहिँ सोध्नु पर्यो, 4 नम्बर सोध्नु पर्यो होइन, ठिक छ। 2019 को फुटबल विश्वकपको फाइनल कुन कुन टिमबीच खेलिएको थियो? 2018 हो, सरी 18 है, क्वेसन चाहिँ अलिकति मिस्टेक चाहिँ हुन गएछ है, यहाँ पेनले लेखेको चाहिँ अलिकति त्यस्तै हुन्छ घरिघरि। 2018 को फुटबल विश्वकपको फाइनल कुन कुन टिमबीच खेलिएको थियो? 2018 को विश्वकप फुटबलको फाइनल चाहिँ कुन कुन टिमबीच खेलिएको थियो? वर्ल्ड कप बेला जर्सी लाएर त हिँडिन्छ है, अब के गर्नु, बिर्सिन्छ एक दुई महिना, त्यस्तै हो। खै त आएन त कसैको नि एन्सर, के गुगलतिर गएको क्या सबैजना? मलाई त शङ्का लाग्यो कतिजना पुग्यो गुगलतिर। फ्रीमा चाहिँ गुगलतिर नगए नि भयो, अहिले पैसा जित्नेलाई जाम्ला गुगलतिर। पृथ्वीनारायण शाह भन्नुभएको थियो, यो पहिलाको जवाब हो, फ्रान्स एन्ड जर्मन भन्नुभएको छ। ल ठिकै छ, एन्सर त आयो, जे भए पनि गलत होस् या सही होस् है, एन्सर दिने प्रयास चाहिँ गर्नुभयो, मलाई धेरै धेरै धन्यवाद। कसले मिलाउनुहुन्छ हेरौँ हामी, अझै पनि सही जवाब कसैले दिन सक्नुभएको छैन। ल यहाँ सही जवाब त आइसक्यो त सफल भूषालज्यूबाट। ल ठिकै छ, दुईको पनि सकिसक्यो, दुईको पनि सकिसक्यो है। यो हाम्रो अलिकति मिलाउनुपर्छ यहाँनिर। दुईको पनि आइसक्यो। उरुग्वे चाहिँ होइन है, क्रोएसिया चाहिँ फाइनल गेम खेलेको। ठिकै छ, उहाँले सही एन्सर दिइसक्नुभयो।
सेयर गर्न न, सेयर गर्न।
सेयर चाहिँ गरौँ है, सेयर गरौँ, सेयर नगर्नेको त विद्या नष्ट हुन पनि बेर लाग्दैन है, ख्याल गर्नु सबैले, सेयर चाहिँ हान्नु पऱ्यो। खै त सेयरै भएन नि त साथीहरू, कस्तो छ भन्दा सेयरहरू भनेछ, फेरि कमेन्ट गरेको जतिलाई के हो यस्तो सेयर चाहिँ देखाइरहेछ। तर ठिकै छ, जतिजनाले गर्नु भएको छैन गरिदिनुहोस् है, सबैले सेयर गरिदिनुहोस्। सेयर गर्ने मध्ये पनि एकजनाले पाउन सक्नुहुनेछ। सेयर प्लस हाम्रो च्यानल सब्सक्राइब पनि गर्नु पर्यो है। हामीले कार्यक्रम भ्याएपछि चेक गर्छौँ को कसले गर्नुभयो भनेर। कतिजनाले हाम्रो च्यानल युट्युब च्यानल लिङ्कमा दिएको छ डिस्क्रिप्सनमा, कतिजना सब्सक्राइब गरिदिनु भयो त्यो हेर्नेछौँ है। र अब हामीले कतिवटा सोधेको प्रश्न भन्दा चारवटा पाँचौँ सोधौँ है त। एक सुका भन्नाले अथवा सुका भन्नाले कति रकमलाई जनाउँछ? सुका भन्नाले कति रकमलाई जनाउँछ? सुका भन्नाले कति रकमलाई जनाउँछ? कति रकम हो सुका भनेको चाहिँ? कति रकम हो, कति रकमलाई जनाउँछ सुका? यो रहेको छ पाँचौँ प्रश्न, यो अन्तिम प्रश्न हो, फ्री चाहिँ अन्तिम प्रश्न है। 25 25 के हो, 25 रुपियाँ हो कि के हो त्यो पनि भन्नु पर्यो है। ल ठिक छ, ठिक छ, आयो आयो, ठिक छ। सही जवाब आइसकेको छ पाँचौँ प्रश्नको पनि। र यति बेला चाहिँ हामीलाई पाँचौँ प्रश्नको सही जवाब दिन सबभन्दा फर्स्टमा दिन सफल हुनुभएको छ। अरे my God, 25 भन्नुभएको छ आकृति चापागाई है। यस्तो चाहिँ पाइँदैन, यो 25 भनेर मात्र हुँदैन, 25 पैसा चाहिँ भन्नुपर्छ है। सुषमा चापागाईज्यूको सबभन्दा फर्स्टमा चाहिँ आएको छ। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। सबैले बधाई दिउँ है, उहाँलाई चाहिँ बधाई दिउँ त कमेन्टमा टक्क बधाई छ भनेर। सेयर त त्यता देखिन्छ त सर भनेको छ। हो सेयर छ त, सेयरहरू भनिरहेको छ दिपेन्द्र सिंहजीको। सेयर गर्नु भएन भनेको छैन, नगरेकोले गर्नुहोस्। सफल भूषालजी खै 50 पैसा भनेर हुन्छ, एक मोहर हो 50 भनेको त। तपाईँले सेयर गर्नुहोस् त, सेयर गर्नु भएको छैन, सेयर गर्नुहोस् है सेयर। अनि त्यो युट्युबको च्यानल पनि मजाले टक्क लाएर सब्सक्राइब गरिदिनु है सबैजनाले। अहिले फेरि पैसा पाउने चान्स हुन्छ नि त, हल्का आउँछ कि रिचार्ज आउँछ, यसो गरौँ सबैजनाले मिलाएर। सुषमा तपाईँको अब तिमी मक्ख पर अरे, ल ठिकै छ, मक्ख परौँ सबैजना परौँ है। अब चाहिँ के हुनु पर्यो भन्दा अब हाम्रो चाहिँ रुल्स बताउनु पर्ने हुन्छ। हाम्रो अब बाँकी रहेको 15वटा क्वेसन छ, 15वटा मध्ये मिनिमम दुईवटा मिलाउनु पर्छ है रिचार्ज जित्न। दुईवटा मिलाउनु भयो भने तपाईँको खातामा जोडिनेछ रु 10, र त्यसपछि चाहिँ तपाईँले जतिवटा क्वेसन मिलाउनुहुन्छ त्यति नै रु 10को हिसाबले चाहिँ थपिँदै जान्छ है। दुईवटा मिलाउनु हुनेले पाउने हुनेछ रु 10 है, रु 10को रिचार्ज, र त्योभन्दा बढी मिलाउनु हुनेले चाहिँ 10 10 10 थपिँदै जाँदैछ। एउटा क्वेसनको 10 रुपियाँ थपिनेछ है। फर्स्टमा दुईवटा चाहिँ मिलाउनु पऱ्यो रिचार्जको लागि है। र सेयर अनि हाम्रो यो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु हुने यो लिङ्कमा हामीले च्यानल दिएका छ, च्यानलको लिङ्क दिएको छ है युट्युब च्यानलको, त्यसमा सेयर गर्नुहुनेलाई चाहिँ मजाले झन् हामीले छुट्टै रिचार्जको व्यवस्था गरेको छौँ 50 रुपियाँ है। ल त्यसको लागि चाहिँ अब तपाईँहरूले सेयर र मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु पऱ्यो है। हल्का सपोर्ट त गर्नु पऱ्यो नि होइन र। अब पछि आउँछ फेरि त्यसैमा आउँछ, यो हाम्रो गेम नै त्यसैमा खेलाइन्छ। त्यसैले सबैजनाले सेयर चाहिँ गरिदिनुहोस् त। गुइँ गुइँ लाएर सेयर गरौँ त, जम्मा 30मा नि खेलौँ, खेल्नेहरू 30मा पनि सेयर ठिक छ। यसलाई म ग्रुपमा एक दुईवटा सेयर हान्छु आफै, अब तपाईँहरू नि हानिदिनुहोस्, म पनि हान्छु है। ल सेयर गरौँ है, सेयर गरौँ, ल सुरु गरौँ है। ल ल अब भ्युवर्स पनि बढ्दै हुनुहुन्छ, सबैजना सेयर गर्नुहोस्। अब हामी ढिला नगरिकन अस्ति चाहिँ हामीलाई हाम्रो यो कार्यक्रमलाई चाहिँ सेयर गर्ने र कमेन्ट गर्नुहुने मध्ये हामीले केही नाम राखेका छौँ। उहाँहरूको नाम चाहिँ हामीले एउटा कपमा चाहिँ राखेका छौँ है। उहाँको नाम चाहिँ हामीले टक्क निकाल्नेछौँ, जसको नाम आउँछ उहाँले पाउनुहुनेछ रु 50को रिचार्ज है। यो चाहिँ योभन्दा अघिल्लो कार्यक्रमको, अस्तिको कार्यक्रमको चाहिँ हामीले राखेका छौँ है उहाँको नामहरू। हेरौँ कसले जित्नुहुन्छ। लु स्टार्ट गरौँ भन्नुभएको छ। ठिक छ, स्टार्ट भइसकेको छ। हामीले 5वटा प्रश्न सोधिसक्यौँ। अब हाम्रो चाहिँ अस्तिको कार्यक्रम सेयर गर्नुहुनेलाई चाहिँ हामीले हेर्छौँ है त कसको नाम आउँछ। खै अभिषेक, हामीसँग यो छ, यसमा चाहिँ नाम छ, सेयर गर्नुहुनेहरूको नाम छ है। कसको आउँछ हेरौँ, यसमा धेरैको नाम छ।
अब यो जसको नाम आउँछ उहाँले पाउनुहुन्छ रु 50 को रिचार्ज है। अब यसमा हेरौँ, यो माथि जाएको फेरि माथि आउनु भएन नि यसरी। ल ठिक छ, एउटा कागज थुतौँ यहाँबाट। ठिक छ, यहाँ हेरौँ है कसको नाम छ। अब ल मेरो आउँछ है, अम्बिका चापागाई मेरो आउँछ अरे। अह परवेश रिमाल आज लाइभमा हुनुहुन्छ कि हुनुहुन्न? परवेश रिमालजीले चाहिँ उहाँ रिचार्ज चाहिँ जित्न सफल हुनुभएको छ यति बेला। अस्तिको कार्यक्रम यो त उल्टो देखाउँदो रहेछ है, हामीले यो लाइभमा चाहिँ उल्टो देखाउँदो रहेछ। परवेश रिमालजी चाहिँ अस्तिको कार्यक्रमको चाहिँ सेयर र कमेन्ट गर्नुहुने मध्ये रिचार्ज कार्ड प्राप्त गर्ने एकजना हुनुभएको छ परवेश रिमालज्यू। अब यो उहाँलाई धेरै धेरै बधाई छ परवेश रिमालज्यू। अब परवेश रिमालज्यू आज हामीलाई हेर्दै हुनुहुन्छ या हुनुहुन्न त्यो चाहिँ थाहा भएन है, उहाँले आएपछि पक्कै पनि हेर्नुहुनेछ। र यदि हेर्नुभयो भने हाम्रो पेजमा चाहिँ म्यासेज गर्नुहोला आफ्नो नम्बर, कुनमा चाहिँ 50 को रिचार्ज गर्नुपर्ने हो। र यदि हुनुहुन्न भने पनि हामीले सम्पर्क गर्नेछौँ, म्यासेज गर्नेछौँ उहाँलाई। र अब ढिला नगरिकन आजको प्रश्नतर्फ लाग्नेछौँ। त्योभन्दा पहिला हामीले के गर्छौँ भन्दा त्योभन्दा पहिला चाहिँ हामीले तपाईँहरूलाई नियम बताइदिनु पर्ने हुन्छ। एउटा प्रश्न बराबर तपाईँले जित्न सक्नुहुनेछ रु 10, तर रिचार्ज दुईवटा प्रश्नको रु 10 जित्नुहुनेछ र त्यस लगतै तपाईँहरूले जतिवटा प्रश्न मिलाउनुहुनेछ र त्यसको 10-10 को दरले चाहिँ थपिँदै जानेछ है। दुईवटा मिलाउनु भयो भने तपाईँको दुईवटा मिलाउनु भयो भने 10 आउँछ, 10 रुपियाँ आउँछ। तिनवटा मिलाउनु भयो भने 20 आउँछ, चारवटा मिलाए 40 30 आउँछ। त्यस्तै थपिँदै 10-10 रुपियाँ थपिँदै जान्छ। मिनिमम दुईवटा प्रश्न चाहिँ मिलाउनु पर्ने भयो। र सेयरमा मेरो नेम नि हालिदिनु न आज। ए दिपेन्द्रजी हालिदिन्छु नि, मैले सेयर गरेको जतिलाई सबैलाई हालिदिएको छु है। त्यहाँ धेरैजनाको नाम छ, धेरैजनाको नाममध्ये अब परवेश रिमालज्यूको चाहिँ आज परेको छ। हामीले चाहिँ अब त्यो चाहिँ हजुरहरूकै अगाडि राखेर थुतेको छौँ है। सेयर गर्नु पऱ्यो, सेयर र अनि युट्युब च्यानल सब्सक्राइब गरेर मैले गरेँ भन्नु होला है। उहाँको पनि हामीले नाम टिपेर हाल्नेछौँ है। फेरि मैले गरेँ भन्ने अनि मेरोमा सब्सक्राइबर नबढ्ने भयो भने चाहिँ थाहा हुन्छ है। त्यसैले गर्दाखेरि चाहिँ त्यस्तो हुन्छ। उता मिलाउनु होला त्यो उसको लागि। मलाई टेक्निसियनमा त्यो साथ दिँदै हुनुहुन्छ अभिषेक चापागाई, मेरै भाइ हुनुहुन्छ उहाँ चाहिँ। ठिकै छ, अब हामी ढिला नगरिकन एकदम छिटो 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 गर्नेछौँ। नेट नि गयो, ओहो नेट त जान्छ नि, लाइन गएपछि त्यहाँको नेट त त्यस्तै हो। त्यही भएर अब गुटुङ टुङ लाएर नेट अब कुन कुन राम्रो हुन्छ त्यस्तै सबै ठगहरू छन् नेपालमा, यस्तै कुनै कुनै राम्रो छ, कुनै खत्तम छ। रेडी भन्नुभएको छ। ल ठिक छ, अब हामी ढिला नगरिकन कार्यक्रम सुरु गर्न गइरहेका छौँ र यति बेला हामीसँग छ जम्मा 15वटा प्रश्न, जसमध्ये तपाईँले एउटा प्रश्नको सही जवाब दिन सफल हुनुभयो भने पाउनुहुनेछ रु 10, एउटाको पाउनुहुन्न है, दुईवटा मिलाउनु भयो भने पाउनुहुनेछ रु 10 को रिचार्ज। र त्यसपछि प्रत्येक प्रश्न जतिवटा मिलाउनुहुन्छ त्यति 10-10 रुपियाँको दरले थपिँदै जानेछ प्रति क्वेसन। र त्यसको लागि त्यो रिचार्ज प्राप्त गर्नको लागि चाहिँ तपाईँहरूले सेयर चाहिँ अनिवार्य रूपमा गरेको हुनुपर्नेछ। यदि सेयर गर्नुभयो भने तपाईँलाई डबल फाइदा छ। फेरि उता यो लिङ्कमा दिएको च्यानल सब्सक्राइब र हाम्रो च्यानल सब्सक्राइब गरेर मलाई म्यासेज गर्नु होला है साथीहरू। कतिपयले मैले गरेँ भनेर म्यासेज गर्नु होला, मैले चेक गर्नेछु पछि कार्यक्रम सकिएपछि युट्युबबाट। हेरौँ को कोले गर्नुहुन्छ, उहाँहरूको नाम पनि म हालिदिन्छु। सेयर गर्नुभएको र युट्युब च्यानल सब्सक्राइब गर्नुभएकोहरूलाई चाहिँ मैले हालिदिन्छु है। त्यो मेरो च्यानल चाहिँ डिस्क्रिप्सनमा दिएको छ, सब्सक्राइब गरिदिनु होला। मेरो नि नेम राखिदिनु न सर सेयरमा भन्नुभएको छ, हुन्छ राखिदिन्छु। सेयर गर्नुभएको छ, सेयर देखाइरहेको छ, तपाईँको नाम अवश्य पनि हालिदिन्छु है मैले। ल सेयर गरौँ भन्नुभएको छ, ल ठिकै छ। अब हामी ढिला नगरिकन अब छैटौँ प्रश्नमा प्रस्थान गर्दैछौँ है। यो चाहिँ अबबाट चाहिँ तपाईँहरूले रिचार्ज जित्न सक्नुहुन्छ है। एकदम मजाले खेल्नु होला, सेयर नगर्नु भएकोले गर्नु होला है। हाम्रो छैटौँ प्रश्न रहेको छ तपाईँको सामु, यस प्रकार रहेको छ। नेपाली सिनेमा जगतको पहिलो अभिनेत्री को हुन्? नेपाली सिनेमा जगतको पहिलो अभिनेत्री को हुन्? 30 सेकेन्ड टाइम हो, 30 सेकेन्डभित्र दिइसक्नु पर्यो है। नेपाली सिनेमा जगतको पहिलो अभिनेत्री को हुन्? नेपाली सिनेमा जगतको पहिलो अभिनेत्री को हुन्? स्पेलिङ ख्याल गर्नु होला है, स्पेलिङ पनि ख्याल गर्नु होला, एकदम स्पेलिङ बिग्रेको हुनसक्छ तपाईँले सही जवाब दिन खोज्दा खोज्दा पनि है।
सेयर नगरेकोले प्राइज पाउन सक्नुहुन्न है, सेयर गरिदिनु होला, अनिवार्य छ सेयर चाहिँ कार्यक्रममा। अब सेयर गरिदिनु होला, सेयर गर्नुभयो भने तपाईँले अर्को प्राइज पनि जित्न सक्नुहुन्छ है। सेयर चाहिँ सबैजनाले गरिदिनुहोस्, ढिला अब कन्जुसाइ गर्न भएन, मजाले सेयर गरौँ, सेयर चाहिँ हानौँ। पौडेल मदन भनेको छ, my God, ठिकै छ, सबैजनाले सेयर गरौँ, सेयर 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 गर्नुपर्छ भनेको छ, ठिक छ, सेयर गर्नु पऱ्यो, सेयर गर्नु पऱ्यो, गर्नु पऱ्यो। सेयर भइरहेको छ, यति बेला मैले देखिरहेको छु, सेयर गरिदिनु भएको छ, नगरेकोले पनि गर्नुहोस् है, फटाफट गर्नुहोस्। यहाँ एन्सर मिलाउनेले त झन् अनिवार्य फेरि तपाईँको रिचार्ज पाउने अवसर पनि गुम्न सक्छ सेयर गर्नु भएन भने, त्यसैले अनिवार्य रूपमा चाहिँ सेयर हानिदिनुहोस्, गुइँ गुइँ परेको म बेरौँला है। रमाइलो गरौँ साथीहरू, रमाइलो गरौँ, त्यसपछि हुन्छ सबैजना जम्मा भएर रमाइलो गर्नुपर्छ, ज्ञान पनि बढ्छ यसबाट, अवश्य पनि केही न केही ज्ञान चाहिँ बढ्छ है। अब बाहिर चाहिँ यस्तै छ अवस्था, पानी परिरहेको अँध्यारो अँध्यारो टाइपको छ, मजाले घरभित्र बसौँ। प्राइज के छ भनेर सोध्नु भएको छ, प्राइज छ नि हाम्रो, एउटा प्रश्नको सही जवाब दिन सफल हुनुभयो भने चाहिँ तपाईँकोमा एउटा पोइन्ट थपिने हो र दुईवटाको सही जवाब दिन सक्नुभयो भने तपाईँले पाउनुहुन्छ रु 10 को रिचार्ज र तिनवटा, त्यसपछि प्रत्येक क्वेसन जतिवटा मिलाउन सक्नुहुन्छ सबभन्दा फर्स्टमा तपाईँको खातामा 10-10 रुपियाँको दरले थपिँदै जानेछ है। गरेछु त सुषमा चापागाई भने कहाँ सेयर गरे खै देखाएको छैन, सेयर भनेकै छैन, गरेछु भनेर मात्रै हुँदैन, सेयर गरेको हुनु पर्यो है। सबैजना सेयर गरौँ है, सबैजनाले। पानी परेर सुन्ने अलिक चर्को बोलिदिनु पर्यो रे, पानी त यता रोकिसक्यो त साथी, सुन्ने छैन, आवाज प्रब्लम छ र कि? टेक्निसियनमा हुनुहुन्छ, मलाई उता साथ दिइरहनु भएको छ अभिषेक चापागाईज्यूले। यति बेला केही प्रब्लम सुनेको छ, आवाज आइरहेको छ भन्नुभएको छ, सायद तपाईँकोतिर कुनै प्रब्लम हुनसक्छ है। मिलन विक नेक्स्ट क्वेसन भन्नुभएको छ, ठिक छ, हामी नेक्स्ट क्वेसन गर्छौँ। नेक्स्ट क्वेसन हामी ढिला नगरिकन सोध्न गइरहेका छौँ यति बेला। तपाईँहरू चाहिँ रेडी हुनुहुन्छ नि होइन? सबैजना सेयर गरेर बस्नु भएको छ। अब भोइस चाहिँ दामी आएको छ भन्नुभएको छ, धन्यवाद। भोइस चाहिँ अब आउनै पर्यो, भोइस आएन भने त कसरी खेलिन्छ र है, खेल्ने मजै आउँदैन। अब यस्तै छ, सबैजनाले कन्जुसाइ नगरिकन सेयर गरौँ है। अझै पनि सेयर देखिरहेको छैन, सेयर भनिरहेको छ मदन चौहानजी नेक्स्ट, ठिकै छ, सेयर गर्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु मदन चौहानज्यूलाई। सागर श्रेष्ठ हुनुहुन्छ नेक्स्ट भन्नुभएको छ, सेयर गर्नुहोस् है सागरजी, तपाईँले सेयर गर्नुभएको छैन, सेयर गरिदिनु होला है। सेयर गरेर धेरै भएपछि खेल्न अझै मजा आउँछ, त्यसैले सेयर गरिदिनु होला।
विनर भन्दै विनर भन्दै
यस कसको मिल्यो भनेर अर्को
अघि दिपेन्द्र
हामीले फर्स्ट क्वेसन राखेका थियौँ, मैले नि सेयर गरिदिएको छु भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ तपाईँलाई। कमेन्ट पनि गर्न सक्नुहुन्छ तपाईँले, अब कमेन्ट गरेर चाहिँ मजाले रिचार्ज जित्न सक्नुहुनेछ। यो चाहिँ रिचार्ज जित्ने नै मात्रै भन्दा नि आफ्नो क्षमता पनि परीक्षा हुन्छ, आफ्नो क्षमताको परीक्षा हुन्छ यसमा चाहिँ है। कसले कतिवटा मिलाउन सक्नुहुन्छ त्यो चाहिँ यहाँ
विनर भन्दै
हेर्न सकिन्छ। त्यसैले गर्दा तपाईँहरू चाहिँ एकदम सेयर गरिदिनु होला। र अब हामी अघिको चाहिँ प्रश्न सही जवाब ल ल हुन्छ, अर्कोमा जाउँ भन्नु छ, हुन्छ हुन्छ ल सबै रेडी नेक्स्ट भन्नुभएको छ। ल अब हामी एकदम चाँडो चाहिँ अब जान्छौँ है, सबैभन्दा चाँडो अब हामी सातौँ प्रश्नमा लागिहाल्छौँ। म यहाँ नाम हेर्दैछु है, योभन्दा अघिल्लो हामीलाई
दिपेन्द्र
नेपाली सिनेमा जगतको पहिलो अभिनेत्री को हुन् भनेर सोधेका थियौँ, उहाँ त्यसको सही जवाब दिन सफल चाहिँ को हुनुभयो हामी हेर्दैछौँ।
नेक्स्ट क्वेसन कमेन्ट नपढ्ने हेर्दैछु, दुईतिर कन्फर्म हुनु पऱ्यो नि।
दिपेन्द्र हो कि?
ठिकै छ, हाम्रो चाहिँ फर्स्टमा एन्सर दिनुभएको छ। My lord, अलिकति मिस्टेक गर्नुभयो एकजनाले, यहाँ चाहिँ एन्सर दिनुभयो रहेछ बिचरा। भुवन भएछ है, चन्द हो, भुवन चन्द हो। हेरौँ कसले दिनुभयो, भुवन थापा चाहिँ। दिपेन्द्र सिंहज्यू धेरै धेरै बधाई छ। सही जवाब, छैटौँ प्रश्नको सही जवाब दिन सफल हुनुभएको छ, उहाँको खातामा जोडिन्छ 1 पोइन्ट है। दिपेन्द्र सिंहजीको खातामा जोडिएको छ 1 पोइन्ट। सेयर भनेको छ, उहाँले सेयर गर्नुभएको छ है, 1 पोइन्ट जोडिएको छ। र अब हामी ढिला नगरिकन अर्को प्रश्नतर्फ जाँदैछौँ। सातौँ प्रश्न रहेको छ, सातौँ प्रश्न रहेको छ है। एकदम रेडी हो नि सबै होइन? छिटो छिटो छिटो, मेला डर लाग्छ नि त हो, यसरी छिटो छिटो नगरौँ न अरे चाहिँ। सुरु हुन्छ अब, भइसक्यो, ल आइसक्यो, रेडी भयो। अब टेक्निसियन भाइ पनि हाम्रो रेडी भइसक्नु भएको छ। अब हामी सातौँ प्रश्नतर्फ गइरहेका छौँ। सातौँ प्रश्न यस प्रकार रहेको छ, नन्द भाउजू ताल कुन जिल्लामा पर्दछ? नन्द भाउजू ताल कुन जिल्लामा पर्दछ? टाइम अप भइसकेको छ, हेरौँ कसले सही जवाब फर्स्टमा दिनुभयो, हामी हेर्छौँ है। हामी फर्स्टमा जवाब कसले दिनुभयो हेर्छौँ है। फर्स्टमा एकदम फर्स्टमा चाहिँ दिनुभएको हेर्दैछौँ। सचिन सुनार जोइन भनेछ, सचिन सुनार सेयर गरौँ है, सेयर हान्नु पऱ्यो सचिन भाइ, कडा तरिकाले सेयर हान्नु पऱ्यो नि त हो, नत्र त डर लाग्यो माइलाइट हुन्छ नि त। के यो छैन के क्वेसन?
नीरज सिंह ठकुरी।
ठिक छ, हामी यति बेला मैले गरेको छु फर्स्टमा। म खेल्दैन है।
नीरज सिंह।
एक मिनट हेर्छु मैले। ल छिटो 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 छिटो, ल आइसक्यो एन्सर आइसक्यो। र हामीलाई हाम्रो सातौँ प्रश्न रहेको थियो, नन्द भाउजू ताल कुन जिल्लामा पर्छ भनेर। यसको सही जवाब त धेरैजनाले दिनुभएको छ र सबैभन्दा फर्स्टमा हामीलाई सही जवाब दिनुभएको छ, सही जवाब सबैभन्दा फर्स्टमा दिनुभएको छ निरज सिंह ठकुरीज्यू है। उहाँलाई धेरै धेरै बधाई छ। उहाँको खातामा एक पोइन्ट फेरि एक पोइन्ट जोडिएको छ है। मेरो होला भन्नुको छ सेयर, अब डर लाग्यो नि त हो, तपाईँको होला र रिचेक गरौँ, केही छैन, रिचेक गरौँ फेरि, जतिचोटि रिचेक गर्दा नि मिल्छ, नमिल्ने होइन। अब अर्को फास्ट भन्नुको छ, हुन्छ हुन्छ फास्ट, एकदम फास्ट हो कि, हामी त खतरा फास्ट हो नि त हो। मदन चौहान, my lord डर लाग्यो, डराउनु भएन नि त्यसरी, केसँग चाहिँ डराउनु पर्यो हो यस्तो। कहाँको सोल्टीले यहाँ मलाई यहाँ खै चितवन भने निरज सिंह ठकुरी, उहाँ निरज सिंह ठकुरीज्यूको चाहिँ फर्स्टमा कमेन्ट आएको थियो चितवन भनेर, उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। मेरो होला भन्नुभएको छ, हजुरको चाहिँ छैन है फर्स्टमा है। हामी रिचेक पनि गरिसक्यौँ, फेरि पनि रिचेक गरिसक्यौँ। रिचेक गर्दाखेरि तपाईँको चाहिँ अगाडि हामीले हेर्न सकिएन है, तपाईँको अलि पछाडि छ, थोरै पछाडि छ, निरज सिंह ठकुरीको भन्दा पछाडि नै छ तपाईँको है। अनि यहाँ पुरै चेकिङ गरिरहेका छौँ, त्यस्तो तलमाथि हुँदैन, ढुक्क हुनुहोस् है।
तिन
पिन गरिसकेको छ। ल अब हामी ढिला नगरिकन अर्को प्रश्नतर्फ जाँदैछौँ। खै त सेयर गर्नु पऱ्यो, सेयर अझै सेयर पुगेकै छैन।
एक मिनट। र अब हामी ढिला नगरिकन अर्को प्रश्नतर्फ जाँदैछौँ। साथीहरू सबैजना सेयर गरिसक्नु भएको छ, नगरेकोले गरिदिनु होला है। अब हामी आठौँ प्रश्नतर्फ जाँदैछौँ। आठौँ प्रश्न निकै नै सजिलो रहेको छ। कचुवाको तालमा भयो, छिटो गर्नु पर्यो। हुन्छ हुन्छ, छिटो एकदम, हामी त पुरै फास्ट हो के, त्यस्तो टेन्सन। सेयर गर्न चाहिँ ढिला भएर यहाँ साथीहरूले चाहिँ पुरै सेयरै गर्नुभएको छैन, यहाँ अलिकति भएन क्या यो। सेयर गरौँ है, सेयर गरौँ। आठौँ प्रश्न हामीले सोध्न गइरहेका छौँ। नृत्यको भगवान भनेर कुन भगवानलाई चिनिन्छ? नृत्यको भगवान भनेर कुन भगवानलाई चिनिन्छ? नृत्यको भगवान भनेर कुन भगवानलाई चिनिन्छ? आठौँ प्रश्न रहेको थियो, नृत्यको भगवान भनेर कुन भगवानलाई चिनिन्छ भनेर हेरौँ। कसले सही जवाब दिनुभयो अथवा सबैभन्दा फर्स्टमा चाहिँ कसले दिन सफल हुनुभयो हामी त्यो हेर्छौँ है। नृत्यको भगवान भनेर कुन भगवानलाई चिनिन्छ भनेर सोधेको थियो यति बेला हामीले, र यसको सही जवाब कसले दिनुभयो हामी हेर्छौँ है त। अब कमेन्टमा पुरै हामी कडा तरिकाले हेर्नुपर्ने हुन्छ, यहाँ राम्रोसँग हेर्नुपर्ने हुन्छ। शिव भगवान, कृष्ण भगवान भन्नुभएको छ। फुच्चे पर्सी रिचार्ज पाम्न भन्नुभएको छ। खै कहाँ पाउनु रिचार्ज? रिचार्ज त पाइन्छ, तर कमेन्ट सबैभन्दा फर्स्टमा गर्नु पऱ्यो अनि कमेन्ट रिचार्ज पाइन्छ है। अहिले भर्खरै रिचार्ज पाइँदैन है, भर्खरै रिचार्ज पाइँदैन। फर्स्टमा कमेन्ट गर्नुहोस्, च्याप्प लाएर रिचार्ज पाइहाल्नुहुन्छ तुरुन्तै तपाईँहरूले। कृष्ण भगवान भन्नुभएको छ। फुच्चे पर्सी ठिकै छ, हामी कमेन्ट हेऱ्यौँ। अब कमेन्टमा चाहिँ यहाँ देखिरहेको छ कि कसले गर्नुभयो भनेर। अझ बिजी भएर ठिकै छ। खै त हामी चेक गर्दैछौँ। अब यो एन्सर सही जवाब सबभन्दा फर्स्टमा दिनु सफल हुनुभएको छ, फर्स्टमा दिन सफल हुनुभएको छ। फर्स्टमा कहाँ गयो? अनुभव गर्न पाइयो भन्नुभएको छ मदन चौहानजी। अनुभव त गर्नु पऱ्यो नि, अनुभव गर्नु पऱ्यो। हाम्रो आठौँ प्रश्नको सही जवाब दिन सफल हुनुभएको छ मिलन विकेज्यू। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। उहाँको खातामा एक पोइन्ट चाहिँ जोडिएको छ है, एक पोइन्ट मिलन विकेज्यू, एक पोइन्ट जोडिएको छ हजुरको खातामा। धेरै धेरै बधाई छ तपाईँलाई। र ढिला नगरिकन हामी अर्को प्रश्नतर्फ गइहाल्यौँ है त। पुष्पलालको निधन कहिले भएको थियो? शहीद पुष्पलालको निधन कहिले भएको थियो? शहीद पुष्पलालको निधन कहिले भएको थियो?
टाइम सकिसकेको छ, हेरौँ कसले सही जवाब दिनुभयो। हामी हेर्दैछौँ, चेक गर्दैछौँ है। शहीद पुष्पलालको निधन चाहिँ कहिले भएको थियो भनेर प्रश्न गरेका थियौँ। कसले सही जवाब दिनुहुन्छ हेरौँ। यसको सही जवाब आउन सके जस्तो चाहिँ लागेन है। म हेर्दैछु कसैले दिनुभयो जस्तो लागेको छैन। सुनिल गिरी सम्राटज्यूले हेलो भन्नुभएको छ। हेलो हेलो सुनिल गिरीजी, मजाले सेयर हानिदिनु है। सेयर हान्न कन्जुसाइ गर्नु भएन। ए ढिलो आएको छ, एकदमै ढिलो। हजुरको सही जवाब चाहिँ एकदमै ढिलो आयो एकजनाको, ठिकै छ। हामीलाई हाम्रो प्रश्न रहेको थियो, अवश्य टाइमभित्र आएको थियो कुनै,
के गरे हेर्नुहोस् त।
ल ठिकै छ। अब यहाँ हामी हेर्दैछौँ है, टाइममा सही जवाब सही समयभित्र चाहिँ कसैले दिनुभएको छैन है। 1978 1957 1957 1957। हामीले प्रश्न राखेका थियौँ शहीद पुष्पलालको निधन कहिले भएको थियो भनेर। यसको सही जवाब रहेको छ 2035 श्रावण 7 गते हो। र सही टाइममा चाहिँ जवाब चाहिँ कसैले दिनुभएको थिएन हामीलाई। र हामी अब ढिला नगरिकन अर्को प्रश्नतर्फ लाग्दैछौँ। ल एन्स भनेर अर्कोमा हुन्छ, एन्सर भनेर अर्कोमा गइहाल्छौँ। मेरो छ हजुरको अलि ढिला आएको छ है नि निरजजी, अलिकति ढिला आएको छ हजुरको एन्सर, समय सकिसकेपछि मात्रै आएको थियो है। ठिक छ, अर्कोलाई सही जवाब अलिक छिटो दिनु होला। र हामी अब दशौँ प्रश्नमा चाहिँ प्रवेश गर्दैछौँ। अन्नपूर्ण हिमालको उचाइ कति छ? अन्नपूर्ण हिमालको उचाइ कति छ? उफ, हाम्रो दशौँ प्रश्न रहेको थियो अन्नपूर्ण हिमालको उचाइ कति छ भनेर सोधेका थियौँ है। कसले सही जवाब दिन सक्नुभयो हेरौँ, हामी चेक गरौँ। अब छैन छैन छैन, उहाँको छैन। हामीले सही जवाब दिन सबभन्दा फर्स्टमा हामीलाई सबैभन्दा फर्स्टमा सही जवाब दिनुभएको छ। सबैभन्दा फर्स्टमा सही जवाब दिनुभएको छ हामीलाई सबैभन्दा फर्स्टमा दिन सफल भन्नुभएको छ को, एकचोटि हेरौँ, राम्रोसँग हेरौँ। अहिले फेरि मेरो भयो मेरो भयो भन्नुहुन्छ है, त्यो भएर राम्रोसँग हेर्दा ठिक होला जस्तो लाग्यो। मेरो छ माथि जुलाई 22 ठिकै छ। अब गएको प्रश्न गइहाल्यो है। अन्जोलिना थापा भन्नेज्यूको चाहिँ सही जवाब आउनु सफल भएको छ। धेरै धेरै बधाई छ तपाईँलाई। तपाईँले चाहिँ तपाईँको खातामा 1 पोइन्ट जोडिएको छ है। सबैभन्दा फर्स्टमा सही जवाब दिन सफल हुनुभएको छ, त्यसैले तपाईँको खातामा 1 पोइन्ट जोडिएको छ। र अब हामी ढिला नगरिकन अर्को प्रश्नतर्फ जाँदैछौँ। दशौँ प्रश्न रहेको थियो, अब 11औँ प्रश्नतिर जाँदैछौँ है। खै रेडी हो सबैजना?
सुरुबाट हेर्नु सर भन्नुभएको छ, सुरुबाटै हेरिरहेको छौँ हो सर, दिपेन्द्रजी सुरुबाटै हेरेको छौँ है, हामीले एकदम सुरुबाट हेरेको छौँ, तपाईँभन्दा अगाडि हुनुहुन्छ है। हेरिसकेका छौँ हामीले, दुई तिनचोटि चेक गरेर भनेका छौँ है। ल अब हामी ढिला नगरिकन अर्को प्रश्नतर्फ जाँदैछौँ। रेडी हो ल, रेडी हो ल, र सबै रेडी है, सबैजना रेडी ल, फुच्चे पर्सिस रेडी ल, सबैजना रेडी ल। अब अर्को प्रश्न, राष्ट्रपिताको उपनामले कुन राजालाई चिनिन्छ? राष्ट्रपिताको उपनामले कुन राजालाई चिनिन्छ? राष्ट्रपिताको उपनामले कुन राजालाई चिनिन्छ? र हाम्रो सही जवाब दिन सफल हुनुभएको छ। यति बेला हामी चेक गरौँ, चेक गरौँ, चेक गरौँ गर्दाखेरि हामी दुईतिर चेक गर्दैछौँ है, दुईतिरबाट चेक गरेर बल्ल कन्फर्म गर्दैछौँ, किन भन्दा एकतिरबाट हेर्दा हाम्रो पनि मिस्टेक हुनसक्छ कतिपय अवस्थामा है। त्यसैले हामी दुईतिर चाहिँ हेर्दैछौँ। दुईतिर हेर्दाखेरि चाहिँ होइन,
स्क्रिन बिग्रेको क्या अर्कोको
पृथ्वीनारायण शाह भन्नुभएको छ है। पृथ्वीनारायण शाह चाहिँ होइन, त्यो त्यसरी त धेरैको बिग्रिन्छ नि बाउ। हामीलाई चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ सही जवाब दिन सफल हुनुभएको छ निरज सिंह ठकुरी हुनुहुन्छ है। उहाँले चाहिँ हामीलाई सबैभन्दा फर्स्टमा सही जवाब दिनुभएको छ, किन भन्दा फर्स्टमा उहाँले दिनुभएको छ त्रिभुवन भन्नुभएको छ, उहाँको अलिकति मिस्टेक थियो। र त्यसपछि पृथ्वीनारायण शाह भन्नुभएको छ अर्को एकजनाले, उहाँको चाहिँ गलत आएको छ एन्सर है। त्यसपछि चाहिँ फेरि पृथ्वीनारायण शाह भन्नुभएको छ, त्यो पनि गलत छ। र फेरि अनि त्यसपछि उहाँको आएको छ है, सही जवाब चाहिँ उहाँको आएको छ है। ल धेरै धेरै बधाई छ तपाईँलाई। र अब हामी ढिला नगरिकन अर्को प्रश्नतर्फ जाँदैछौँ।
सेयर गर्न।
खै सेयर विशाल श्रेष्ठ जोइन भनेछ, सेयर गरौँ है विशालजी, सेयर गरौँ। सेयरिङै भएन त खै त सेयर त भएछ उनीहरूलाई। परवेश भाइ खै रेडी? ए परवेश खनाल चाहिँ, परवेश खनालजी रेडी हानौँ न, को दाइ हो कि को? ल जो भए पनि रेडी गर्नुहोस् है, सेयर गर्नु सबैजना, सेयर सेयर सेयर। खै त के मान्छेलाई उल्लु बनाएको अरे? अरे खै मान्छेलाई उल्लु बनाए जस्तो त लाग्दैन है, कसरी उल्लु बनाउने र? गेम खेलेको हो, रमाइलो गरेको, उल्लु बनाएको होइन है। र सेयर गरौँ है, सबैजना सेयर गर्नु होला। र अब हामी ढिला नगरिकन अर्को प्रश्नतर्फ जाँदैछौँ। 11औँ प्रश्न हाम्रो सकिसकेको छ। 11औँ प्रश्नमा रहेको थियो राष्ट्रपिताको उपनामले कुन राजालाई चिनिन्छ भनेर सोधेका थियौँ, त्यसको सही जवाब आइसकेको छ। र अब हामी 12औँ प्रश्नतर्फ प्रस्थान गर्दैछौँ। ठिकै छ। 12औँ प्रश्न तपाईँहरूको सामु यस प्रकार रहेको छ। अर्घाखाँची कति नम्बर प्रदेशमा पर्दछ? अर्घाखाँची कति नम्बर जिल्लामा प्रदेशमा पर्दछ है? अर्घाखाँची चाहिँ कति नम्बर प्रदेशमा पर्दछ? अर्घाखाँची कति नम्बर प्रदेशमा पर्छ भनेको छ।
डर लाग्यो my lord. ल हामी हेर्दैछौँ फर्स्टमा कसले सही जवाब, धेरैजनाको सही जवाब आएको छ। एकदमै सजिलो प्रश्न रहेको थियो, धेरैजनाले सही जवाब दिन सफल हुनुभएको छ है। सबैलाई धन्यवाद दिन चाहन्छु। र सबैभन्दा फर्स्टमा सही जवाब कसले दिनुभयो हामी हेर्दैछौँ। सबैभन्दा फर्स्टमा सही जवाब दिन सफल हुनुभएको छ निरज सिंह ठकुरीज्यू, उहाँलाई धेरै धेरै बधाई छ र उहाँको खातामा फेरि एक पोइन्ट जोडिएको छ। अरे बाब्रे, छ चाहिँ होइन है परवेशजी, छ चाहिँ होइन। तपाईँले सेयर गर्नु भएको छैन, सेयर गरिदिनुहोस् ल प्लिज। सेयर नगरेको जति सबैले सेयर गरौँ है, सबैले सेयर गरौँ। हाम्रो प्रश्न धेरै नै छ, अझै पनि छ। हामी बल्ल 13औँमा प्रवेश गर्दैछौँ। अब हामीसँग 20 नम्बरसम्म प्रश्न छ है। जम्मा कतिवटा प्रश्न छन् सर भन्नुभएको छ। 20वटा प्रश्न हो, जसमध्ये हामी 13औँ प्रश्नमा चाहिँ प्रवेश गर्दैछौँ है। अब हामी 12औँ प्रश्न सकिसक्यो, अब 13औँ प्रश्न हामीले तपाईँहरूसम्म राख्दैछौँ। जे सबैले सेयर गरिदिनु भएको छ, सेयर गर्नुहरूको चाहिँ हामीले पक्कै पनि नाम टिप्नेछौँ। अस्तिको कार्यक्रममा सेयर गर्नुभएकोहरूमध्ये रिचार्ज जित्न सफल हुनुभएको छ परवेश रिमालज्यूले, जुन हामीले भर्खरै गोला प्रथा गरेर चाहिँ तपाईँहरूको अगाडिबाट चाहिँ देखाएर हामीले उहाँको नाम निकालेका थियौँ। जित्नु पर्यो my lord भन्नुभएको छ, जित्नु पर्यो नि त हो, जित्ने हो जित्ने हो। कविता बस्नु ल खत्तम भन्नुभएको छ, किन खत्तम, त्यस्तो खत्तम चाहिँ छैन है।
सेयर गर्न पर्यो।
ओके नेक्स्ट रेडी भन्नुभएको छ। ल कविता बस्नेजी सेयर हान्नुमै सेयर हान्नु है, सेयर गर्नु पर्यो। खै त भ्युवर्स त झन् गर्दै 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 के हो यो बिजी भएर हो कि अब खानासाना बनाउने बेला भएर हो कि कसो हो। एकदमै विपना रिजालजीले सेयर गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई। र अब हामी बिचमा आएछ है भन्नुभएको छ। ल बिचमा आए पनि केही छैन, धेरै प्रश्न अझै छ हामीसँग, धेरै प्रश्न रहेको छ अझै पनि सेयर गर्दा हुन्छ है, सबैजनाले सेयर गर्नुहोस् है। र आजको हाम्रो डिस्क्रिप्सनमा चाहिँ हाम्रो युट्युबको च्यानल रहेको छ, सबैजना सब्सक्राइब गरिदिनु होला। उहाँ सब्सक्राइब गर्नुहुने मध्ये पनि एकजनाले रु 50 को रिचार्ज कार्ड पाउनुहुन्छ है गोला प्रथाद्वारा। सब्सक्राइब र सेयर गर्नुहुने मध्ये एकजनाले पाउनुहुन्छ है। अनि एउटा दुईवटा प्रश्न मिलाउनु भयो भने तपाईँले पाउनुहुन्छ रु 10 र त्यसपछि जतिवटा प्रश्न मिलाउन सक्नुहुन्छ त्यति नै तपाईँको खातामा जोडी 10-10 को दरले थपिँदै जानेछ। र आजको हाम्रो स्पोन्सर हुनुहुन्छ होटल डिभाइन पिस देवदह खैरेनमा हुनुहुन्छ है। होटल डिभाइन पिसमा चाहिँ अब यति बेला लगभग खुलिसकेको छ सबै कुराहरू र अब हामी ढिला नगरिकन अर्को प्रश्नतर्फ जाँदैछौँ। र 13औँ प्रश्न यस प्रकार रहेको छ तपाईँहरूसम्म सामु है। झिँगाको कतिवटा खुट्टा हुन्छन्? 13औँ प्रश्न रहेको छ, झिँगाको कतिवटा खुट्टा हुन्छन्? झिँगाको कतिवटा खुट्टा हुन्छन्? झिँगाको कतिवटा खुट्टा हुन्छन्? आइसकेको छ। झिँगाको कतिवटा खुट्टा हुन्छन् भनेर हामीले प्रश्न राखेका थियौँ। यसको सही जवाफ अब धेरैजनाले दिनुभएको छ, तर कसको चाहिँ फर्स्टमा आएको छ हामी हेर्दैछौँ है। यसको सही जवाब दिन सफल हुनुभएको छ, दुईतिर हेर्छौँ हामी है। यसको सही जवाब दिन सफल हुनुभएको छ दिपेन्द्र सिंहज्यू। उहाँको खातामा 10 पोइन्ट 1 पोइन्ट फेरि पनि जोडिएको छ। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। दिपेन्द्र सिंहज्यू धेरै धेरै बधाई छ तपाईँलाई। तपाईँले चाहिँ फेरि पनि एउटा प्रश्नको सही जवाब दिन सफल हुनुभएको छ। र अब हामी फेरि अर्को प्रश्नतर्फ जाँदैछौँ। ढिला नगरिकन सबैजना सेयर नगरेकोले चाहिँ सेयर गरिहाल्नु होला है। सेयर चाहिँ धेरैको देखा छैन, खै त सरु आचार्य चापाको खै सेयरिङ, खै सेयर भएन, सेयर भएन। सबैजनाले सेयर गर्नु है, सेयर नगर्नु भएको जति सेयर गर्नु त, कुही कुहीलाई सेयर हान्नु न, सबैजनाले सेयर गरौँ है। सेयरलाई चाहिँ कन्जुसाइ गर्नु भएन।
ओके नेक्स्ट भन्नुभएको छ। ल हामी नेक्स्ट क्वेसन अब तुरुन्तै गरिहाल्छौँ है, तुरुन्तै नेक्स्ट क्वेसन गरिहाल्छौँ।
कविता बस्नेत सेयर छैन।
सेयर छैन है, सेयर छैन, यहाँ धेरैको सेयर छैन। 47 भन्नुभएको छ, 47 चाहिँ होइन, गलत नम्बर हो। र यहाँनिर देखिरहेको छ कविता बस्नेतज्यू सेयर गर्नुभएको छैन, सेयर गरिदिनु होला प्लिज, सेयर गरिदिनु होला, सेयर गरिदिनु होला। क्वेसन छिटो, ल ठिकै छ, हामी छिटो सोध्छौँ प्रश्न, अब अर्को प्रश्नतर्फ गइहाल्छौँ है। यसको सही जवाब दिनुहुने दिपेन्द्रजीलाई धेरै धेरै बधाई दिन चाहन्छौँ र धन्यवाद पनि दिन चाहन्छौँ। उहाँ हाम्रो रेगुलर चाहिँ कार्यक्रममा आइराख्नु भएको छ, उहाँ देखिरहेका छौँ है। र अब हामी ढिला नगरिकन अर्को प्रश्नतर्फ जाँदैछौँ। प्रश्न रहेको छ, सबैजना रेडी हुनुहुन्छ नि होइन? रेडी भन्नुहोस् त। रेडी रेडी रेडी, सबै रेडी हो? विनर भएपछि सेयर गर्ने हो के? अरे विनर भएपछि सेयर गर्न पाइएन नि, त्यस्तो गर्न पाइएन। कार्यक्रम नभ्याइदिए गर्नु, सुरु हुँदाखेरि गर्नुपर्ने हो नि त, सबैजना भएर खेल्न बल्ल मजा आउँछ कि एक्लै एक्लै प्राइज जित्ने प्लान हो र हजुरको? ल रेडी भन्नुभएको छ, अब रेडी हो भने ल रेडी, अब स्टार्ट हानिदिइहाल्ने गेम, झ्याप्पै हानिदिइहाल्ने हो। ल ठिक छ, अब हामीले गाउँ खाने कथाबाट सोध्दैछौँ है। हाम्रो चाहिँ यता कहाँ लास्टमा गएर रेडी भन्नुभएको छ, यता यो अर्को ग्रुपमा आएर रेडी भन्नुभएको छ। कृपया यहाँ पेजमा आएर हेरिदिनु होला है। ग्रुपमा हुनुभएको जति सबै पेजमा आएर हेरिदिनुहोस् त, पेजमा आएर कमेन्ट गरिदिनुहोस्, सजिलो हुन्छ, नत्र तपाईँको कमेन्ट छुट्न सक्छ है। ग्रुपबाटै अथवा अन्य पेजहरू अथवा अन्य ठाउँबाट हेरिराख्नु भएको छ, त्यसैमा कमेन्ट गर्नुभएको छ भने तपाईँको छुट्न सक्ने सम्भावना हुन्छ, त्यसैले पेजमा क्लिक गरेर चाहिँ हेर्नु होला है। अरूलाई कहाँ दिनु त प्रायः जस्तो चिनी भन्नुभएको छ, अरूलाई दिने चाहिँ सकेसम्म दिने होइन, जानेर आफूले दिने, सही जवाब दिएर लानुपर्छ है। ल अब हामी ढिला नगरिकन अर्को प्रश्न सोध्दैछौँ। गाउँ खाने कथाबाट रहेको छ। गाउँ खाने कथाबाट रहेको छ। गाउँ खाने कथा यस प्रकार रहेको छ तपाईँको स्क्रिनमा चाहिँ, अब स्क्रिनमा चाहिँ छैन है, मैले भनिरहेको छु। हामी सिस्टम मिलाउँदैछौँ, केही समयपछि हामी स्क्रिनमै आउने गरी चाहिँ तयारी पनि गर्दैछौँ। कृपया माथि दिएको डिस्क्रिप्सनमा दिएको च्यानललाई सब्सक्राइब गरिदिनु होला है, सबैजना सब्सक्राइब गरिदिनु त। र प्रश्न 14 नम्बरको प्रश्न यस प्रकार रहेको छ, एउटा चरीको तिनवटा पखेटा के हो? एउटा चरीको तिनवटा पखेटा के हो? एउटा चरीको तिनवटा पखेटा के हो? धेरैजनाको घरमा हुन्छ, यति भन्दैछ त अब सबैले मिलाउनुहुन्छ होला है। एउटा चरीको तिनवटा पखेटा। ओ my God, हेरौँ कसले फर्स्टमा दिनुभएको छ, कसले फर्स्टमा दिनुभएको छ, कसले फर्स्टमा दिनुभएको छ है। निरज सिंह ठकुरी वाच भन्नुभएको छ, वाच चाहिँ होइन है, वाच चाहिँ होइन। अब हेरौँ कसले फर्स्टमा दिनुभएको छ। दिपेन्द्र सिंहज्यूले भन्नुभएको छ चङ्गा भन्नुभएको छ, चङ्गा होइन। फ्यान भन्नुभएको छ, फ्यान चाहिँ सही एन्सर हो है। एउटा चरीको तिनवटा पखेटा फ्यान हो है। सही जवाब दिन सफल हुनुभएको छ सरु आचार्य चापागाईज्यूले सही जवाब दिनुभएको छ, धेरै धेरै बधाई दिन चाहन्छौँ उहाँले। सबैले लाइक गरौँ त, एक एक पटक लाइक गरौँ है, लाइक गरौँ, ड्याङ्के ड्याङ ठोकेर लाइक गरौँ। सेयर त अब तपाईँहरूले गर्नुभएकै छ, लाइक पनि हानौँ त। सही जवाब दिनुहुनेलाई मैले पिन गरिदिएको छु र लाइक गरौँ है। हाम्रो यति बेलासम्म 14वटा प्रश्न सकिसकेको छ र अब हामीसँग धेरै प्रश्न पनि छैन छनलाई त, जम्मा 6वटा प्रश्न बाँकी रहेको छ हामीसँग, 20वटा प्रश्न हो टोटल। परवेश रिमालज्यू अहिले बल्ल लास्टमा आउनुभएको छ, ठिकै छ, केही छैन। सेयर हानौँ है भाइ, परवेश भाइ सेयर हानौँ। एकदम को हो र भन्नुभएको छ, सन्जु गुरुङजी को हो र भन्नुभएको छ, को हो बुझेन अलिकति। सेयर गरिदिनुहोस् है, सेयर गरिदिनुहोस्, सेयर चाहिँ हान्नु पऱ्यो टक्क लाएर। क्वेसन सोद्धा भन्दा पहिला एन्सर आउँछ दाइ, किन होला, मैले विचार गरेको छु। ओहो, त्यस्तो चाहिँ छैन है, एन्सर पहिल्यै चाहिँ आएको छैन।
अब त्यस्तो रोको रियाक्ट चाहिँ नदिउँ न, मलाई रुन मन लाग्छ फेरि। रोको रियाक्ट चाहिँ नगरौँ न, रमाइलो गरौँ हो साथीहरू, रमाइलो गरौँ, रमाइलोको लागि हामी खेलेको हो है, सबैजना रमाइलो गरौँ। लु अर्को भन्नुभएको छ, ठिक छ, हामी अर्को प्रश्नतर्फ गइहाल्छौँ।
सेयर भएन है, सेयर भएन, सेयर भएन।
सेयर भएको छैन है, यहाँ सन्जु गुरुङज्यूले सेयर गर्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु सन्जु गुरुङज्यू, उहाँको नाम पनि टिपिहाल्नुहोस् है। सन्जु गुरुङज्यूले पनि सेयर गर्नुभएको छ, सेयरमा उहाँको नाम टिपेर हामीले अर्को दिन चाहिँ उहाँले पाउन सक्नुहुन्छ, फेरि रिचार्ज पाउन सक्नुहुनेछ। हेरौँ कसले पाउनुहुन्छ। ल ठिकै छ, लाइक भिडियो you share भने लाइक भिडियो लाइक मात्रै गरेर हुँदैन है, सेयर पनि गर्नुपर्छ है। सेयर चाहिँ अनिवार्य रूपमा गर्नु होला। कमेन्ट कता उठ्छ हो भन्नुभएछ, कमेन्ट कतै पनि उठ्दैन है, कमेन्ट कहीँ उठ्दैन। हेर्नुहोस् कमेन्ट हजुरले कहाँ, हजुर नाम के छ भन्दा कमेन्ट कसैको पनि कतै उठ्दैन, यहाँ देखिरहेको हुन्छ सबैजना कमेन्ट है। के हो यो एन्सर पनि कस्तो पहिले आएको हो, अर्को एन्सर कुन क्वेसनको? कमेन्ट कता उठ्छ हो, स्या उडेको छैन, क्वेसनको एन्सर दिनेको हो भनेको भने ए सरू आचार्य चापागाईजी हुनुहुन्छ है क्वेसनको एन्सर दिने चाहिँ। परवेश रिमाल मेरो अस्तिको 5 पोइन्ट छ नि, ए त 5 पोइन्ट उड्यो भाइ, 5 पोइन्टको पाइन्न केही पनि। र तिमीलाई धेरै धेरै बधाई छ, तिमीले चाहिँ आज गोलाप्रथाबाट रु 50 को रिचार्ज प्राप्त गर्न सफल भइसक्नुहोस् है तपाईँ। परवेश रिमाल गोलाप्रथाबाट सेयरिङ गरेको हुनाले तपाईँ गोलाप्रथाबाट चाहिँ तपाईँको नाम परेको छ, रु 50 को रिचार्ज तपाईँले प्राप्त गर्नुहुन्छ। त्यसको लागि तपाईँले हाम्रो म्यासेजमा कमेन्ट गर्नु, म्यासेज गरिदिनु होला है। म्यासेज हामीलाई चाहिँ म्यासेज गर्नु होला आफ्नो नम्बर, तपाईँले रु 50 को रिचार्ज कार्ड पाउनुहुन्छ। र आज पनि सेयर गरिदिनु होला है, आज पनि सेयर गरिदिनु पर्यो, कार्यक्रम सेयर गर्नु पर्यो। अनि मेरो त्यो डिस्क्रिप्सनमा च्यानलको लिङ्क पनि दिएको छ युट्युबको, त्यो पनि सब्सक्राइब गरिदिनु पर्यो है सबैजना। अनु पौडेल रिएक्ट भिडियो भनेको छ, धन्यवाद अनु पौडेल, सेयर पनि गरिदिनु है। लौ मार्क्स त उड्यो रे झन्, कमेन्ट के बस्थ्यो है होइन। हामीले रुल्स अलिकति परिवर्तन गरेका छौँ, त्यो पहिलाको मार्क्स भन्दा नि त्यो दिन जसले मिलाउनुहुन्छ उहाँको चाहिँ हामीले अहिले अलिकति चेन्ज भएको छ। आजकोमा चाहिँ हाम्रो एउटा प्रश्न मिलाउनु भयो भने तपाईँको 1 पोइन्ट जोडिन्छ र 2 पोइन्ट तपाईँले मिलाउन सक्नुभयो भने, दुईवटा प्रश्न ल्याउन सक्नुभयो भने तपाईँको खातामा रु 10 आउनेछ र दुईवटाभन्दा जतिवटा प्रश्न प्रश्नको सही जवाब दिनुहुन्छ त्यति नै रु 10 को दरले चाहिँ बढ्दै जानेछ है। ढिला नगरौँ, हस् हस् हुन्छ, एकदम हामी एकदम छिटो फास्ट। ए साथ दियो भाइ परवेश भाइ, सेयर गरौँ फेरि पनि साथ दिन सक्छ। खै त सेयरै देखाएको छैन परवेश रिमालजीकोमा, सेयर हान्नुहोस्, सेयर हान्नुहोस्। तपाईँले झन् पहिलाको चोटि सेयर गरेर जित्ने, अहिले चाहिँ सेयर नगर्ने त्यो चाहिँ भएन है, सेयर हान्नु पऱ्यो परवेश रिमाल। कविता बस्ने छिटो गरौँ हो, छिटो त गर्ने हो, सेयर नै गर्नु भएको छैन। खै त साथीहरू जम्मै भएन, जम्मा धेरै अस्तिको जति नै भएको छैन भ्युज चाहिँ। सबैजनाले सेयर हानौँ है, सेयर नहानेकोले हानिहालौँ त। र अब हामी ढिला नगरिकन अर्को प्रश्नतर्फ जाँदैछौँ। तपाईँको टाइम हुनेछ जम्मा 30 सेकेन्ड। र गरे अहिले पनि ल ठिकै छ, गरेको यहाँ देखाइहाल्छ, यहाँ हेर्दैछु मैले, छैन देखाएको छैन। परवेश भाइ कहाँ गर्नुभयो तपाईँले सेयर होइन, केमा गर्नुभयो त थाहा भएन, यहाँ चाहिँ देखाएन, अलिकति सेयरिङ देखाएको छैन, हेर्दैछु त्यही पनि सेयरिङ गरेको हो भने चाहिँ मैले नाम हालिहाल्छु। सेयर देखाएन दाजु, देखाएको छैन परवेश पराजुलीजी, ए प्रभु होइन, प्रभु पराजुलीजी देखाएको छैन है, सेयरिङ देखाएको छैन।
अर्को क्वेसन छ।
र अब हामी नेक्स्ट क्वेसन है, ल गर्ने हो ने क्वेसन गर्दै गर्नु भन्नुभएको छ, ल ठिकै छ। अब अर्को प्रश्न चाहिँ रहेको छ तपाईँहरूको सामु यस प्रकार रहेछ, आइएलओ को पूर्ण रूप के हो? आइएलओ को पूर्ण रूप के हो? 15 प्रश्न रहेको छ। यसको समय जम्मा 30 सेकेन्ड हुनेछ। हाम्रो प्रत्येक प्रश्नको समय 30 सेकेन्ड हुनेछ। र 15 प्रश्न रहेको छ, आइएलओ को फुल फर्म भन्नुपर्ने हुन्छ तपाईँहरूले है। आइएलओ को फुल फर्म के हो? समय सकिसकेको छ, यति बेला समय सकिसक्यो है, सकिसक्यो। शर्मिला सुब्बाज्यूले हेलो भन्नुभएको छ, हाय। अलिकति ढिला आउनुभयो कि तपाईँ? ठिकै छ, केही छैन। अब गेम हाम्रो अझै पनि सकिएको छैन र यो 15 प्रश्नको चाहिँ समय सकिसक्यो है। अब हामीले चेक गर्छौँ एन्सर सबभन्दा फर्स्टमा कसले दिनुभएको छ। सबभन्दा फर्स्टमा हाम्रो सही जवाब दिन सफल हुनुभएको छ। सबभन्दा फर्स्टमा हाम्रो सही जवाब दिन सफल हुनुभएको छ सम्झना पराजुलीज्यू। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ र उहाँको खातामा 1 पोइन्ट आएको छ है। सम्झना पराजुलीज्यू धेरै धेरै बधाई दिन चाहन्छु र सबैजना उहाँलाई बधाई दिउँ है, एक एक पटक सबैजनालाई बधाई दिउँ। छिटो छिटो क्वेसन, एकदम छिटो, मलाई डर लाग्ने जरियो नि त, छिटो छिटो। फेरि सन्जु गुरुङले छिटो छिटो क्वेसन भन्नुभयो, ठिकै छ, छिटो छिटो गर्नेछौँ। र इन्टरनेसनल लेबर अर्गनाइजेसन ठिक छ, अलिकति ढिला, सबैभन्दा छिटो चाहिँ सम्झना पराजुलीज्यूको आइसकेको छ। प्रोफाइलमा गएर हेर्नु न, मेरो गरेको छु अरे, ल ठिक छ, गरेको छ भने देखिन्छ है परवेश भाइ। अर्गनाइजेसन ठिक छ, ठिक छ, सबै सही जवाब धेरैजनाले दिनुभएको छ र फर्स्टमा सही जवाब हामीलाई सम्झनाजीले दिनुभएको छ, उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ र उहाँको खातामा 1 पोइन्ट जोडिएको जानकारी गराउन चाहन्छौँ। र आज हाम्रो गेममा चाहिँ कस्तो छ भन्दा प्राइज चाहिँ एउटा प्रश्न तपाईँले सही जवाब दिनुभयो भने तपाईँको खातामा 1 पोइन्ट जोडिनेछ र दुईटाको सही जवाब दिन सक्नुभयो भने 2 पोइन्ट जोडिनेछ र तपाईँले 2 पोइन्टबाट 2 पोइन्टको रु 10 जित्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले जतिवटा प्रश्नको एन्सर दिन सक्नुहुन्छ सबैभन्दा फर्स्टमा त्यति नै एउटा प्रश्न प्रत्येक एन्सरको चाहिँ रु 10 को हिसाब दरले चाहिँ थपिँदै जानेछ है तपाईँको खातामा। त्यसैले सबैजना सेयर चाहिँ अनिवार्य छ। अनि मेरो यो डिस्क्रिप्सनमा दिएको उसलाई पनि सब्सक्राइब गरिदिनु होला र को कोले गर्नुहुन्छ भन्नु होला, मैले गरेको छु भन्नु होला। उहाँको नाम हामीले गोला प्रथामा राख्नेछौँ र उहाँहरूमध्ये एकजनाले जित्न सक्नुहुनेछ रु 50 को रिचार्ज कार्ड है।
स्पोन्सर।
र आजको हाम्रो कार्यक्रमको स्पोन्सर रहेको छ होटल डिभाइन पिस देवदह खैरेनी रहेको छ। छिटो छिटो हस्, छिटै गरौँ ल, छिटै गरौँ, केही छैन। हाम्रो 15 प्रश्न सकिसकेको छ र अब हामी यति बेला 16 प्रश्नमा प्रवेश गर्दैछौँ। अब भ्युज पनि बल्ल लास्ट लास्टमा बढ्छ जहिले पनि, यस्तै हो, ठिकै छ। सबैजनाले सेयर गर्नुभएको पनि छ, कतिजनाले गर्नुभएको छैन, उहाँले पनि पक्कै पनि गरिदिनुहुन्छ। साउन्ड ठुलो बनाउनु पर्यो भन्नुभएको छ, मोबाइलबाट बढाउनुहोस् न, मोबाइलबाट बढाउनुहोस्। नेक्स्ट क्वेसन दिपक सर, ओहो कडा आयो नि त, ल ठिकै छ। 16 प्रश्न यस प्रकार रहेको छ। सबैजना रेडी हुनुहुन्छ नि होइन? सबैजना रेडी हुनुहुन्छ? ल रेडी भनेर कमेन्ट गर्नुहोस् त, कतिजना रेडी हुनुहुन्छ? सेयर नगर्ने, रेडी रेडी, ल अब रेडी रेडी, सबैले रेडी भन्नुभएको छ। ल र 16औँ नम्बरको प्रश्न तपाईँहरूको स्क्रिनमा त छैन है, मैले भन्ने हो, अब यस्तै छ, अब के गर्ने, स्क्रिनमा भन्न चाहिँ मन लाग्छ, त्यस्तो सिस्टम हामीले मिलाउँछौँ है बिस्तारै। र अब यति बेला 16 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालमा सबैभन्दा धेरै गुफा भएको जिल्ला कुन हो? नेपालमा सबैभन्दा धेरै गुफा भएको जिल्ला कुन हो? नेपालमा सबैभन्दा धेरै गुफा भएको जिल्ला कुन हो?
यति बेला धेरैजनाले हामीलाई सही जवाब दिन सफल हुनुभएको छ र सबैभन्दा फर्स्टमा हामीलाई सही जवाब कसले दिनुभयो हामी चेक गर्नेछौँ है। बाप्रे बाप्रे बाप्रे, धेरै नै कमेन्ट आएको छ, धेरैजनाको कमेन्ट आएको छ र धेरैजनाले सही जवाब दिन सफल हुनुभएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबभन्दा फर्स्टमा हामीलाई सही जवाब दिन सफल हुनुभएको छ, हामीलाई दिन सफल हुनुभएको छ दिपेन्द्र सिंहज्यूले चाहिँ कास्की भन्नुभएको छ। यसको सही जवाब कास्की नै हो र धेरै धेरै बधाई दिन चाहन्छु दिपेन्द्र सिंहज्यू। फेरि पनि सही जवाब दिन सफल हुनुभएको छ र यति बेला तपाईँको खातामा फेरि 1 पोइन्ट जोडिएको छ। सबैजनाले बधाई दिउँ है उहाँलाई, सबैजनाले बधाई दिउँ उहाँलाई। त्यसपछि हामीसँग अब धेरै प्रश्न त छैनन् है, जम्मा अब 3टा मात्रै प्रश्न छ। ठिकै छ, हामी फेरि अन्य दिनहरूमा पनि आउनेछौँ। तपाईँहरूले सेयर गरिदिनु भयो, लाइक गरिदिनु भयो र यो डिस्क्रिप्सनमा दिएको युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा ट्याक्क क्लिक गरेर मजाले ठ्याक्क रेडी भएर बस्नु होला। त्यसमा हामी लाइभ आउँदैछौँ, अझ धेरै प्राइज लिएर आउँदैछौँ है। त्यसमा चाहिँ हामीले अलि धेरै प्राइज राखेर चाहिँ लाइभ आउनेछौँ त्यसमा। त्यसैले त्यसलाई चाहिँ नछुटाउनु होला, सब्सक्राइब गर्न नछुटाउनु होला, सबैजनाले सब्सक्राइब गरिदिनु होला। र नेटवर्क प्रब्लम भयो मेरोमा भन्नुभएको छ, ठिकै छ, नेटवर्क प्रब्लम हुन्छ। अब दुईचोटि एन्सर दिन पाउने रहेछ होइन, पाउँछ पाउँछ, दुईचोटि दिन पाउँछ, तर फर्स्टमा दिनु पर्यो सही एन्सर। ठिक छ, अब हामी ढिला नगरिकन अर्को प्रश्नतर्फ जाँदैछौँ। हाम्रो 16औं प्रश्न सकिसकेको छ र अब हामी प्रवेश गर्दैछौँ 17औं प्रश्नतिर। दुईवटा एन्सर दिन पाइएन, दुईवटा एन्सर दिन पाइएन, ए पाइन्छ, दुईवटा दिन मजाले पाइन्छ। यस्तो हो, दुईवटा एन्सर दिँदासम्म ढिला भइसकेको हुन्छ, सही जवाब कसैले दिइसकेको हुन्छ। यदि दिएको छैन भने टाइमभित्र दुईवटा जवाब दिन पाइयो, मजाले पाइन्छ, नपाउने भन्ने हुँदैन, मजाले पाइन्छ है, मजाले पाइन्छ। दुईवटा होइन तिनवटा पाँचवटा दिन पनि पाइन्छ, मजाले पाइन्छ है, सही जवाब दिन पाइन्छ। र अब हामी ढिला नगरिकन दुईवटा एन्सर भन्या ए पाए, दुईवटा एन्सर भन्या हो, ठिकै छ। अब बुझिएन कुरो अलिकति, त्यस्तै हो, जति जति कुरा गरेँ। ल ठिकै छ, अर्को प्रश्नतर्फ हामी प्रस्थान गर्दैछौँ। यति बेला हामीसँग 17औं नम्बरको प्रश्न रहेको छ। सबैजना रेडी हुनुहुन्छ नि? रेडी? कस्तो रेडी रेडी नभए जस्तो छ है, रेडी भइहालौँ छिटो छिटो। डिस्क्रिप्सनमा दिएको युट्युब च्यानललाई सब्सक्राइब सबैजनाले गरिदिनु होला है, सबैजनाले गरिदिनुहोस् त। अनि मलाई इनबक्समा अझै स्क्रिनसट गरेर पठाउनु भयो भने सब्सक्राइब गरेको तपाईँलाई चाहिँ मैले चाहिँ एकदम स्पेसल पुरस्कारको व्यवस्था गर्नेछु है। कतिजनाले गर्नुहुन्छ हेरौँ। उहाँले चाहिँ जसले पठाउनुहुन्छ उहाँहरूको नाम चाहिँ हामीले छुट्टै राख्नेछौँ गोला प्रथामा। उहाँहरूमध्ये एकजनाले पाउनुहुनेछ रु 50 को रिचार्ज कार्ड है। एकचोटि सब्सक्राइब गर्नुभयो भने फेरि तपाईँको अर्को अर्को पटककोहरूको गेममा पनि तपाईँहरूको नाम चाहिँ हुन्छ है। फेरि त नाम जति पटक हाम्रो गेम थपिँदै जान्छ त्यति पटक तपाईँको नाम गइरहेको हुन्छ, हाम्रो गोला प्रथामा गइरहेको हुन्छ, तपाईँले जित्न सक्नुहुन्छ। फुच्चे पर्सिसले हाई भन्नुभएको छ, हेलो। लकी ड्र अन्तिममा हुने हो, सेयर गरेँ मैले। ए लकी ड्र चाहिँ अन्तिममा हामीले अलिकति सम्भव हुँदैन, किन भन्दा सबै कुरा यहाँ नामहरू सबैजनाको नाम टिप्न पऱ्यो, सबै गर्दा यताउता गर्दा अलिकति ढिला हुन्छ, कपीमा लेख्नु पऱ्यो सबैजनाको नाम, त्यो बनाउँदा अलिकति ढिला हुन्छ। त्यसैले हामीले लकी ड्र चाहिँ हामीले फेरि नेक्स्ट प्रोग्राममा पर्सि चाहिँ हामीले गर्नेछौँ है। दिनेश पाण्डेले क्वेसन्स फास्ट गरौँ न हो भन्नुभएको छ, ठिकै छ, फास्ट त अब भ्याइसक्यो क्वेसन त, अब जम्मा तिनवटा मात्रै बाँकी छ, ए चारवटा बाँकी छ, चारवटा मात्रै बाँकी छ, ठिकै छ। अब नेक्स्ट क्वेसन, नेक्स्ट नेक्स्ट नेक्स्ट, ठिक छ, नेक्स्ट हामीले गरिहाल्छौँ है, नेक्स्ट गरिहाल्छौँ, नेक्स्ट नेक्स्ट, ल ठिक छ। 17औं प्रश्न यस प्रकार रहेको छ है। 17औं प्रश्नको लागि सबैजना रेडी हो? रेडी हुनुहुन्छ? सबैजना रेडी हो?
एकदम ढिलो सम्झना पराजुली ढिलो आइएछ अरे, ढिलो तपाईँले त एन्सर सही एन्सर त दिइसक्नु भयो त। पर्सिबाट अलिक छिटो आउनु होला, पर्सिबाट अलिक सोच्दैछु यसलाई टाइमलाई अलिकति परिवर्तन गर्ने हो कि भन्ने विषयमा पनि सोचिरहेको छु। सबै अनि केही समयपछि हामी चाहिँ युट्युबबाट लाइभ आउनेछौँ है, युट्युबबाट मजाले लाइभ आउनेछौँ। सबैजना चाहिँ त्यो डिस्क्रिप्सनमा दिएको च्यानललाई सब्सक्राइब गरेर बस्नु होला सबैजनाले है, सबैजना। ल एकपटक सबैजनाले सब्सक्राइब गरिहाल्नु त, एकछिनमा प्रश्न सोधेन। ल सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु, को कोले गर्नुभयो? ल मैले गरेँ भन्नु त, हेरौँ को कोले गर्नुभएको छ। कृपया हाम्रो यो कार्यक्रम चाहिँ पेजमा क्लिक, कुनै ग्रुपमा सेयर भएको छ भने पेजमा क्लिक गरेर मात्रै कमेन्ट गर्नु होला है, अन्यथा अरू ग्रुपहरूमा अथवा अन्य प्रोफाइलहरू अथवा पेजमा सेयर भएकोमा चाहिँ कमेन्ट गर्नुभयो भने नदेखिन सक्छ कमेन्ट। त्यसैले सबैभन्दा पहिला चाहिँ यो गर्नु होला है, पेजमा आएर कमेन्ट गर्नु होला है। पेजमा कमेन्ट गर्नुभयो भने मात्रै तपाईँको कमेन्ट हामीले हेर्न सक्ने सम्भावना हुन्छ। र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहुने मध्ये एकजनाले प्राप्त गर्नुहुनेछ रु 50 को रिचार्ज कार्ड है। परवेश श्रीमालज्यूले नि सब्सक्राइब हानिदिइहाल्नु पऱ्यो नि त। ल अनि नम्बर पनि कमेन्ट म्यासेज गर्नु होला है, कमेन्ट नगर्नुहोस्, म्यासेज गर्नु होला नम्बर चाहिँ पेजमा। तपाईँले रु 50 को रिचार्ज कार्ड जितिसक्नु भएको छ र त्यसैले तपाईँले जुन नम्बरमा पठाउनु पर्ने हो त्यो नम्बर चाहिँ हामीलाई म्यासेज गरिदिनु होला। र यति बेला अब ढिला नगरिकन अर्को प्रश्नतर्फ हामी जाँदैछौँ है। नेपाली साहित्यमा लोककवि भनेर कसलाई चिनिन्छ? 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 समय सकिसकेको छ, यति बेलासम्म हामीलाई सही जवाब चाहिँ आएन है। यो प्रश्नमा चाहिँ सही जवाब कसैको पनि आएन है। हामीलाई सही जवाब चाहिँ आएको छैन, निश्चित समयभित्र सही जवाब आएको छैन, निश्चित समयभित्र सही जवाब आएन है। आजको हाम्रो अस्तिको कार्यक्रम सेयर र कमेन्ट गर्नुहुने मध्ये गोलापर्थाबाट रु 50 को रिचार्ज कार्ड जित्न सफल हुनुहुने प्रवेश श्रीमालज्यूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। र आज पनि सेयर गर्नुहुने मध्येबाट एकजना सेयर गर्नुहुने र डिस्क्रिप्सनमा दिएको युट्युब च्यानल सब्सक्राइब गर्नुहुनेहरूको मध्ये एकजनाले रु 50 को रिचार्ज कार्ड पाउनुहुनेछ है। सेयर अलिमिया भन्नुभएको छ, ल ठिकै छ। लास्टमा अलि ढिलो एन्सर आयो तपाईँको, अलिमिया हो एन्सर, अलिमिया एन्सर, यसको सही एन्सर अलिमिया थियो है। क्वेसन के हो भन्नुभएको थियो, क्वेसन सोध्ने बेला कहाँ जानुभयो दिपेन्द्रजी? अलिमिया ढिलो आयो है, हजुरको प्रश्नको एन्सर एकदम ढिलो आयो, तपाईँले उस्तै पऱ्यो सर्च गर्न भ्याउनु भयो जस्तो छ, मलाई चाहिँ त्यस्तो लागेको छ क्या। युट्युबतिर छ नि एन्सर, युट्युबतिर सर्च गर्नु कति ढिला हुन्छ नि त, त्यसैले हामी टाइम राखेका छौँ 30 मिनट मात्रै। तपाईँले त्योभित्र पनि तपाईँले यो गुगलबाट सर्च गरेर हेर्न सक्नुभयो भने त्यो चाहिँ तपाईँको क्षमता हो, त्यसलाई हामीले सम्मान गर्नैपर्छ। र 30 सेकेन्डभित्र तपाईँले हामीलाई गुगलमा सर्च गरेर पनि सही जवाब दिन सक्नुभयो भने चाहिँ तपाईँको क्षमता चाहिँ एकदम खत्रै हो कि हामीले मान्छौँ, तपाईँलाई सही जवाबको पोइन्ट पनि तपाईँको खातामा थपिदिन्छौँ है। ए चेक गरौँ त भन्नुभएको छ, हो एन्सर त्यही हो, अलिमिया हो, तर तपाईँको टाइम सकिसकेपछि आएको छ। टाइम सकिनुभन्दा पहिला चाहिँ यहाँ कसैको पनि सही जवाब आएको छैन है। टाइम सकिनुभन्दा पहिला आएको छ। सिद्धिचरण श्रेष्ठ भन्नुभएको छ, भानुभक्त भन्नुभएको छ है। त्यसपछि गएर चुडामणि भन्नुभएको छ, त्यो पनि होइन।
अनि त्यसपछि तपाईँको चाहिँ बल्ल आएको छ, तर अलि टाइम सकिसकेपछि आएको थियो है। होला तपाईँलाई थाहा थियो होला अथवा तपाईँको नेट स्लो हुनसक्छ, जे पनि हुनसक्छ है। तपाईँको अलिकति ढिला चाहिँ आएको छ एन्सर, त्यही भएर यसको चाहिँ हामीले यसलाई चाहिँ मार्क्स नम्बर दिन चाहिँ हामीले सकेनौँ, सरी है त्यसको लागि। र अर्को हामी ढिला नगरिकन अर्को प्रश्नतर्फ जाँदैछौँ। सबैजना रेडी हुनुहुन्छ? ल रेडी भएकोले रेडी भन्नुहोस् सबैजनाले, को कोले कतिजना रेडी हुनुहुन्छ है त। ल कमेन्ट गर्नुहोस् त, घुइँ घुइँ रेडी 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 भन्नुहोस् त, हेरौँ। सर र कमेन्ट आयो भने मजा आउँछ नि त। खै त रेडी नै भन्नुभएको छैन, कोही पनि रेडी हुनुभएको छैन। रेडी भन्नुहोस्, म ड्याङ्ग लगाएर अर्को प्रश्न राखिहाल्छु। सबैजनाले रेडी, सबैजनाले कमेन्टहरू। विपना रिजालज्यूले यति बेला हामीलाई सेयर पनि यति बेला हामीलाई हेरिरहनु भएको छ। कृपया तपाईँहरूले चाहिँ यहाँ देखाइरहेको छ सन्जु गुरुङ र विपना रिजालज्यू हुनुहुन्छ, उहाँले चाहिँ अर्कै ठाउँबाट हामीलाई हेरिरहनु भएको छ। कृपया मेरो पेजमा गएर क्लिक गरेर मात्रै कमेन्ट गर्नुहोला है। तपाईँहरूको कमेन्ट चाहिँ फर्स्टमै आए पनि हामीले लिन सक्दैनौँ, किन भन्दा हामीले पेजमा आएको कमेन्टलाई मान्यता दिनुपर्ने हुन्छ। त्यसैले पेजमा आएर पेजमा भएको लाइभलाई चाहिँ लाइभमा आएर कमेन्ट गर्नुहोला है। विपना रिजाल पौडेलजी हुनुहुन्छ र अर्को हुनुहुन्छ सन्जु गुरुङजी हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई अर्कै ग्रुपबाट हेर्नुभएको छ। कृपया पेजमा क्लिक गरेर मात्रै हेर्नुहोला है। ल हामी रेडी भनिसक्यौँ भन्नु भइसक्यौँ भन्नुभएको छ, ठिकै छ। अब अर्को प्रश्न हामी राख्दैछौँ। 18औँ प्रश्न चाहिँ तपाईँहरूको सामु यस प्रकार रहेको छ, विश्वको सबैभन्दा ठुलो ताल कुन हो? विश्वको सबैभन्दा ठुलो ताल कुन हो? विश्वको सबैभन्दा ठुलो ताल कुन हो? हेरौँ सही समयमा, समयभित्रै कसले सही जवाब दिन सक्नुहुन्छ हामी चेक गर्छौँ है। विश्वको सबैभन्दा ठुलो ताल कुन हो भनेर हजुरले बताउनु पर्ने हुन्छ। विश्वको सबैभन्दा ठुलो ताल। समय सकिसकेको छ। सही अनुसार चेक हुँदैछ है हाम्रो यहाँ कसले दिनुभयो भनेर अभिषेक। र हामीलाई यति बेला यसको सही जवाब दिन सफल हुनुभएको छ। हामी रेडी भइसक्यौँ। सबैभन्दा फर्स्टमा हामीलाई जसले जवाब दिनुभयो उहाँले सही जवाब नै दिनुभएको छ। सबैभन्दा फर्स्टमा हामीलाई सही जवाब दिन सक्नुभएको सफल हुनुभएको छ दिपेन्द्र सिंहजी। उहाँको खातामा फेरि पनि 1 पोइन्ट जोडिएको छ। 1 पोइन्ट भनेको रु 10 हो है। उहाँको खातामा चाहिँ दुईवटाभन्दा बढी मिलाउनु हुनेलाई हामीले 1 पोइन्ट बराबर 10 को दरले चाहिँ रिचार्ज उपलब्ध गराउनेछौँ। उहाँको खातामा फेरि पनि 1 पोइन्ट यानि कि रु 10 जोडिएको छ है। धेरै धेरै बधाई छ दिपेन्द्रज्यू। उहाँले अहिलेसम्म जम्मा जम्मी 4 पोइन्ट प्राप्त गर्नुभएको छ। उहाँले 4वटा क्वेसनको सही जवाब दिन सफल हुनुभएको छ। दुईवटा क्वेसनको 10 रुपियाँ हुन्छ भने तिनवटा मिलाउनु भयो 20 रुपियाँ हुन्छ, चारवटा मिलाउनु 30 रुपियाँ उहाँको खातामा अहिलेसम्म जम्मा भएको छ। चारवटा प्रश्नको सही जवाब दिन सफल हुनुभएको छ। धेरै धेरै बधाई छ उहाँलाई। र अब हामी ढिला नगरिकन अर्को प्रश्नतर्फ जाँदैछौँ। धेरैजनाको आएको छ, ल धेरैजनाको एकदमै धेरैजनाको सही जवाब आइरहेको छ। एकदमै धेरैजनाको सही जवाब आउन सफल भएको छ। यहाँनिर सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जो जसले सही जवाब दिइरहनु भएको छ या कमेन्ट गर्नुभएको छ, सेयर गर्नुभएको छ, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब हामी ढिला नगरिकन सेकेन्ड लास्ट प्रश्न हो यो है, 19औँ प्रश्न रहेको छ। र 19औँ प्रश्नको लागि सबैजना रेडी हुनुहुन्छ कि हुनुहुन्न? ल कमेन्ट गर्नुहोस् त, घुइँ बटाबट कमेन्ट हान्नुहोस्, को को रेडी हुनुहुन्छ। 19औँ प्रश्नको लागि रेडी हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरू चाहिँ?
रेडी रेडी भन्नुभएको छ। ल ठिक छ, अब रेडी, एकदम रेडी। अब हामी पनि रेडी, तपाईँ पनि रेडी। अब हामी ढिला नगरिकन नेक्स्ट प्रश्नमा जाँदैछौँ। 19औं प्रश्न रहेको छ। हेरौँ, सबैले रेडी भन्नुभएको छ। रेडी भनेको जति चाहिँ अब युट्युब सब्सक्राइब गर्नुपर्छ। युट्युब च्यानल त्यहाँ डिस्क्रिप्सनमा छ। लास्टमा कार्यक्रम भ्याइएपछि सब्सक्राइब गरे पनि हुन्छ। हामीले चेक गर्नेछौँ कतिजनाले गर्नुभयो आज सब्सक्राइब, हेर्छौँ। र आज सब्सक्राइब गर्नुहुने मध्ये एकजनाले यस सब्सक्राइब र कार्यक्रमलाई सेयर गर्नुहुने मध्ये एकजनाले प्राप्त गर्नुहुनेछ रु 50 को रिचार्ज कार्ड है। र अब हामी ढिला नगरिकन 19औं प्रश्नतर्फ जाँदैछौँ। 19औं प्रश्न यस प्रकार रहेको छ। अमेरिकाको राष्ट्रिय खेल कुन हो? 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 19औं प्रश्न रहेको छ, अमेरिकाको राष्ट्रिय खेल कुन हो? समय सकिसकेको छ। यति बेला हामीलाई सबैभन्दा फर्स्टमा सही जवाब दिन सफल हुनुभएको छ। फेरि पनि निरज सिंह ठकुरीज्यूले सही जवाब दिन सफल हुनुभएको छ। धेरै धेरै बधाई छ निरज सिंह ठकुरीज्यू। उहाँको खातामा 1 पोइन्ट जोडिएको छ। कति पोइन्ट ल्याउनु भयो उहाँले अन्तिममा हामीले हेर्नेछौँ र उहाँलाई चाहिँ हामीले रिचार्ज प्रदान गर्नेछौँ।
5 पोइन्ट।
र अब हामी ढिला नगरिकन अर्को प्रश्नतर्फ जान्छौँ। अन्तिम प्रश्न आजको लागि अन्तिम प्रश्न हामी राख्न गइरहेका छौँ। जो जो छिटो छिटो आउनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद र ढिलोमा आउनुहुनेलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै छ, समय कसैको कति बेला मिल्छ, कसैको कति बेला मिल्छ। र अब हामी ढिला नगरिकन अर्को प्रश्नतर्फ हामी लाइभ आएको लगभग लगभग 2 घन्टा हुन लागिसकेको रहेछ। र अब हामी ढिला नगरिकन अब चाहिँ अन्तिम प्रश्न सोध्नेछौँ।
स्पोन्सर भन्दा
र हाम्रो आजको स्पोन्सर रहेको छ होटल डिभाइन है। होटल डिभाइन पिस देवदा खैरेनीमा रहेको छ, रूपन्देही देवदा खैरेनी, जहाँ चाहिँ बस्न खानको लागि र नास्ता आइटमहरू अर्डर गर्न पनि सक्नुहुनेछ। तपाईँहरूले नास्ता आइटमहरू केही चाहिँ आवश्यक पऱ्यो भने नजिक नजिक है, फेरि टाढा टाढाकोले गर्नुभयो भने चाहिँ सम्भव नहोला। र नास्ता अर्डर गर्नु पर्यो भने तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। 9857078560 मा चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ है। 9857078560 मा नास्ताहरूको लागि अर्डर गर्न सक्नुहुनेछ। होटल डिभाइन पिस आजको हाम्रो स्पोन्सर रहेको छ। ठिकै छ, रोमनमा लेखेको हो कि भन्नुभएको छ। ठिकै छ, रोमनमा लेखे पनि पाइयो, त अलिकति मिस्टेक भए पनि हामीले मान्यता दिनेछौँ। थोरै मिस्टेक तर बुझिने हुनु पर्यो। स्पेलिङमा बिग्रेर पुरै त कोही एन्सरै बिग्रिन भएन। अलिकति बुझिने गरी लेख्नु भएको छ भने हामीले त्यसलाई चाहिँ मान्यता दिने निर्णय गरेका छौँ। किन भन्दा कतिपयलाई स्पेलिङै सबै कुरा थाहा नभएको हुनसक्छ। त्यसैले गर्दा हामी अब ढिला नगरिकन अर्को प्रश्नतर्फ प्रस्थान गर्दैछौँ र अन्तिम प्रश्न रहेको छ आज है। अर्को प्रश्न अन्तिम प्रश्न रहेको छ र आजको अन्तिम प्रश्न यस प्रकार रहेको छ। टेलिफोनको आविष्कार कहिले भएको थियो? टेलिफोनको आविष्कार कहिले भएको थियो? टेलिफोनको आविष्कार कहिले भएको थियो? अन्तिम प्रश्न रहेको छ आज, टेलिफोनको आविष्कार कहिले भएको थियो? समय समाप्त भइसकेको छ। यति बेला धेरैजना गुगलतिर लागिसक्नु भएको छ, मैले हेरिरहेको छु। समय सकिसकेपछि चाहिँ एन्सर दिनुभयो है बल्ल। आउँदैछ, भट्टाभट आउँदैछ, गुगलबाट एन्सर आउँदैछ।
एउटाको टाइममा आएन।
हामीलाई टाइममा धेरैले दिन सक्नु भएन। एकजना फर्स्टमा जसले हामीलाई सही एन्सर दिनुभएको छ उहाँको मात्रै टाइममा आएको छ है। धेरैजना सही एन्सर दिनुभएको छ, कतिपयले थाहा भएर दिनु होला, जानेर दिनुभयो होला, नत्र धेरै जसो चाहिँ साथीहरू चाहिँ गुगलबाट पक्कै पनि दिनुभएको छ। ठिकै छ, गुगलबाटै दिएको भए पनि टाइम 30 सेकेन्डभित्र दिन सक्नुभएको भए चाहिँ उहाँको सही जवाफलाई हामीले लिन पर्ने नै हुन्थ्यो। किन भन्दा गुगलमा 30 सेकेन्डमा सर्च गरेर एकदम सबभन्दा छिटो सही जवाब दिन सक्नु पनि एउटा क्षमता हो, कला हो, त्यसलाई पनि हामी सम्मान गर्छौँ है। र अब हामी ढिला नगरिकन हेर्छौँ कसले चाहिँ फर्स्टमा सही जवाब दिन सफल हुनुभएको छ, हेर्छौँ है त। यति बेला मैले चाहिँ हेरिसकेको छु र टेक्निसियन भाइलाई पनि यसो हेर्नुपर्ने हुन्छ।
Dipendra Singh.
Dipendra सिंहज्यू फेरि पनि बधाई छ तपाईँलाई, फेरि पनि तपाईँको खातामा 1 पोइन्ट जोडिएको छ। धेरै धेरै बधाई दिन चाहन्छौँ अन्तिम प्रश्नको सही जवाब दिन सफल हुनुहुने दिपेन्द्र सिंहज्यूलाई। र यसका साथै आजको हामीसँग चाहिँ प्रश्नहरू सबै सकिसकेको छ। सबैजनाले डिस्क्रिप्सनमा दिएको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र जो जसले गर्नुहुन्छ उहाँहरूको नाम हामीले गोला प्रथामा राख्नेछौँ र उहाँहरूमध्ये एकजनाले जित्नुहुनेछ। आज कार्यक्रम सेयर गर्ने र गोला प्रथा के अरे अनि त्यसपछि सेयर गर्ने प्लस सब्सक्राइब गर्नेहरूको चाहिँ नाम हामीले गोला प्रथामा राख्नेछौँ र उहाँहरूमध्ये एकजनाले जित्न सक्नुहुनेछ रु 50 को रिचार्ज कार्ड। र हिजोको अस्तिको कार्यक्रममा चाहिँ गोला प्रथाद्वारा रु 50 को रिचार्ज प्राप्त गर्न सफल हुनुभएको छ परवेश रिमालज्यू, उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। र हाम्रो म्यासेज बक्समा चाहिँ म्यासेज गर्नुहोला, परवेश रिमालज्यूले आफ्नो नम्बर म्यासेज गर्नुहोला र हामी सेवाबाट उक्त रकम ट्रान्सफर गर्नेछौँ। र पर्सिको कार्यक्रममा चाहिँ तपाईँहरू पर्न सक्नुहुनेछ, त्यसको लागि डिस्क्रिप्सनमा दिएको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला सबैजनाले है। सबैजना सेयर गरौँ। आजको लागि प्रश्न चाहिँ सकियो, अब लाइभ गरेर यत्तिकै रमाइलो गर्ने गरौँ के अरे के छ र यस्तै छ है। अब अँधेरो पनि भइसक्यो। एउटा मिलेको पैसा पाइन्छ कि नै पाइँदैन, एउटा मिलेको पाइँदैन है, सरी है। त्यही भएर हो अलिकति छिटो आउनुपर्छ नि त दुईवटा मिलाउनलाई, एउटा मिलायो भने पाइँदैन, एउटा मिल्यो भने पाइँदैन, दुईवटा मिलाउनु पर्छ। कम्तीमा पनि दुईवटा मिलाउनु भयो भने तपाईँले 10 रुपियाँ प्राप्त गर्नुहुन्छ र त्यसपछि जतिवटा मिलाउनुहुन्छ प्रत्येकको 10-10 रुपियाँको दरले चाहिँ प्राप्त गर्नुहुनेछ। यहाँ सबभन्दा झेल्ली गर्ने टिमले हामीले झेल्लीहरू झेल्लीहरू भनेर कमेन्ट आइरहेको छ। यति बेला उहाँहरूले चाहिँ अहिलेसम्म सही जवाब जतिवटा दिनुभयो पक्कै पनि गुगलबाट सर्च गरेर दिएको हुनुपर्छ। घरकै मान्छेहरू हुनुहुन्छ त्यही पनि पुरै यो गुगलमा सर्च गरेर एन्सर दिएर झेल्ली भयो झेल्ली भयो भन्नु बाहेक अरू काम छैन। त्यस्तै हो, अब के गरौँ त नि, यस्तै हो। ल ठिकै छ, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको कार्यक्रममा जो जसले सेयर गरिदिनु भयो। अब युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला। र यति भन्दै आजको हाम्रो स्पोन्सर होटल डिभाइन पिसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसको साथै म पनि अब बिदा हुन चाहन्छु र हामी फेरि पर्सि पनि आउनेछौँ लाइभमा यसै गरी लाइभ क्विज लिएर र हामी केही समयपछि डिस्क्रिप्सनमा दिएको युट्युब च्यानलमा चाहिँ आउनेछौँ। र जो जसले सही एन्सर दिनुभएको छ दुईवटाभन्दा बढीको, उहाँले चाहिँ हाम्रो म्यासेजमा चाहिँ हामीलाई चाहिँ म्यासेज गर्नुहोला पेजमा। र अस्तिको गोला प्रथाबाट चाहिँ आफ्नो नाम निस्किन सफल हुनुहुने प्रवेश भाइलाई पनि म्यासेज गरिदिनु होला, उहाँले पनि म्यासेज गर्नुहोला, हामीले रिचार्ज चाहिँ पठाउनेछौँ है तपाईँलाई। यति भन्दै अहिले डेली हुन्छ र भनेर सोध्नु भएको छ, डेली चाहिँ हाम्रो छैन है अहिले, अलिकति अब पछि पछि हेर्नु तपाईँहरूले माया गरिदिनु भयो भने हामी युट्युब च्यानलबाट चाहिँ डेली आउने सोच बनाइरहेका छौँ। हाम्रो डिस्क्रिप्सनमा दिएको युट्युब च्यानल सब्सक्राइब गरेर अनि बेल आइकनको चाहिँ बेल आइकनलाई चाहिँ क्लिक गरेर बस्नु होला, रेडी भएर बस्नु होला युट्युब च्यानलमा। हामी युट्युब च्यानलमा डेली आउनेछौँ है, डेली लाइभ आउनेछौँ मजाले, तपाईँहरूलाई अझै धेरै प्राइज लिएर आउनेछौँ एकदम रमाइलो गरी खेलाउनको लागि। त्यसैले सबैले सब्सक्राइब गरेर बसिदिनु होला र हामी फेरि पर्सि पनि आउँछ, पर्सिको लागि तयारी गर्दै गर्नुहोला। र आजलाई चाहिँ हाम्रो कार्यक्रम यही सकिन्छ है। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।